डाक्टर कमला केसीले श्रवण श्रेष्ठलाई पाउन नेपाल नै छाड्नु पर्यो। श्रवणले कमलालाई पाउन 20 वर्षभन्दा लामो पीडादायी समय कटाउनु पर्यो। कमला र श्रवणको प्रेम कथा कुनै फिल्मको काल्पनिक कथाभन्दा कम रोचक छैन। प्रेम, त्यसपछि ब्रेकअप अनि डिप्रेसन। 20 महिना लामो ब्रेकअपपछि पुनर्मिलन भयो, तर अन्तर्जातीय विवाह समाजले स्वीकार्न गाह्रो भयो। अन्तत कमलाले विद्रोह नै गरेर विवाह हुन सफल भयो। प्रेम प्राप्तिको लागि श्रवणले गरेको जस्तो धैर्यता, सहनशीलता यो संसारमा कतिजना प्रेमीहरूले गर्न सक्लान्? पर्वत जिल्लाको पाखा पखेरामा मोदीको सुसेलीसँगै हुर्किएको प्रेम पोखरा हुँदै आज दक्षिण कोरियाको सुवन सहरसम्म आइपुग्दा कमला र श्रवणको प्रेमले लामो इतिहास लेखिसकेको छ। प्रेम सम्बन्धलाई व्यवस्थापन गर्न नसक्दा आत्महत्या अनि हत्या जस्ता जघन्य अपराधहरू भइरहेको नेपाली समाजलाई सकारात्मक सन्देश दिन कमला र श्रवणको उदाहरणीय जोडी सहयात्रीको चौथो श्रृङ्खलामा म विनोद बान्तवराईको साथमा।
मन पराउँछ भन्न आयो, कहाँ छ त्यो भने क्या। माथि चिप्लेटी खेल्ने एउटा ढुङ्गा थियो कि, हामी चिप्लेटी खेल्न जाने एउटा ठुलो ढुङ्गामा चिप्लेटी खेल्थ्यौँ क्या हामी होइन। चिप्लेटी खेल्ने ठाउँमा अनि म गएँ क्या वहीँ।
कुट्नुलाई
अब यो यस्तो छ।
कहाँ छ भने म गएको धारातिर अलिकति यस्तो डिस्टेन्स थियो, यतिको डिस्टेन्स थियो होइन धाराबाट। म धारामा ऊ भाग्यो क्या। अनि तैँले मलाई किन यस्तो यस्तो भनेको भनेर भने होइन। भनेपछि डरायो क्या ऊ त डरायो, होइन मैले भनेको होइन, यत्तिकै लाग्यो यत्तिकै लाग्यो भन्यो। त्यो दिन त्यत्तिकै कुरा सकियो।
अँ,
जहिले मेरो पिछा पर्ने क्या, जहाँ गयो नि गएको छ, जता गयो नि गएको छ। अनि मेरै घरमा
तर केही बोल्नु छैन, चुप्पो लागेर फलो,
अँ,
नबोल्ने, त्यस्तो केही नगर्ने, मेरै फलो एकदम धेरै गर्ने, मेरै घरमा बासै उसको मेरो घरमा क्या।
तर फलो गर्ने।
अब टिभी त्यति
ए
अँ,
बेला टिभी हाम्रो घरमा थियो, धेरै कम टिभी हुन्थ्यो नि त। अनि टिभी हेर्ने न्यु पारेको छ नि त्यहीँ हुने क्या ऊ पनि जतिखेर हाम्रो घरमा हुने। त्यो चिचाएर रोथ्यो होइन। अनि मलाई लाग्छ त्यो हाम्रो पाहाड जस्तो छ क्या त्यहाँ, त्यो पाहाडै फर्केको थियो क्या, त्यस्तो चिचाएर रोएको थियो क्या ऊ त्यति बेला।
स्कुलमा अहिले
त्यति गर्दा नि मलाई त्यो माया नलाग्यो क्या भन्नाले हुन्छ नि, त्यस्तो रोयो रुँदा पनि मैले चाहिँ के भयो भनेर त्यहाँ छेउमा गएर समात्ने केही पनि गरेन।
कठोर।
अनि उसलाई चाहिँ घर प्लास्टर गरेर ल्याएँ। अनि म मतलबै गरेको थिइनँ के, अनि गरेको थिइनँ।
2 दिनपछि
अनि उसले चाहिँ धेरै दिन अब हाम्रो घरमा आउन पाएन, मलाई देख्न पनि पाएन नि त। अब म जाँदै जाँदिनँ उसको घरमा त, मलाई त उसलाई मतलबै गरेको छैन होइन।
नजाने। अनि फेरि त्यो बेलामा स्कुल, यिनीहरू स्कुल जाने बेलामा चाहिँ हाम्रै घर बाटोबाट जाने हो क्या। अनि झ्यालबाट मैले चाहिँ हेरिरहेको थिएँ होइन, अनि आउँछ कि अब आफूलाई चाहिँ त्यस्तो हुँदो रहेछ कि त्यो खुट्टा फ्र्याक्चर भएपछि नि कमसेकम एकचोटि त आउँछ कि भेट्न आउँछ कि भन्ने चाहिँ लाग्थ्यो।
तपाईँ घाइते रुममै बसेको बसै र पनि हेर्नुको लागि
अनि सुई सुई जाने कि त्यो झ्यालबाटै देखिन्छ नि त, गइसकेपछि चाहिँ ए ल आज नि आएन भन्ने हुने। अनि अरू अरू साथीहरू आउँदा पनि ऊ नआउने।
अनि माया गरेको छु, माया गर्छु, एकदम धेरै देख्न मन लाग्छ, म हिँड्न मिल्दैन, प्लिज एकचोटि आइज, यस्तो के लेखेर रहेछ क्या, नोट लेखेर पठाएको। मलाई झन् रिस उठ्यो त्यति बेला चाहिँ, रिस उठ्यो पहिला चाहिँ। रिस उठेर अनि फेरि गएर ए मलाई तैँले यस्तो लेख्ने उस्तो लेख्ने भनेर कागज टुक्रा टुक्रा पारेर मुखमा फालिदिएर आएँ। 3 दिनपछि बिचरा खच्याङ खच्याङ गर्दै त्यस्तै खुट्टा लिएर आयो क्या।
एउटा त्यो बैशाखी पनि पछि
तपाईँ घरमा
बैशाखी टेकेर
तपाईँ त ज्याद्रा नै रहेछ है।
एकदमै एकदमै।
कति मरिमेटेको भनेर भन्दा रहेछन् उसलाई। तर म त्यति बेला चाहिँ त्यस्तो एकदम म एकहोरो भइसकेको थिएँ कि अब मैले अरू अरू उहाँप्रति त्यस्तो भइसकेको थियो, तर उसलाई चाहिँ त्यसरी भड्काइरहेको रहेछन् अरूले चाहिँ।
अब त्यो बेला चाहिँ तपाईँ उहाँप्रति ए
अनि मेरो कस्तो भइदियो भने मैले एकदमै धेरै चाह मन पराएर त्यो गरेको बेलामा उसलाई चाहिँ के लागेको छ भने अब यसले एक त अर्को जातसँग बिहे गर्दैन होला, अनि यसको सोचाइ नै अर्को छ।
होइन, मलाई चाहिँ त्यही थियो अब।
म त्यस्तो मन माया गर्दो रहेछु क्या, मैले भित्रबाट त्यो नभने पनि एक्सपोज नभए पनि त्यस्तो रहेछ भन्ने त्यति बेला कसरी थाहा भने म एकदम धेरै नै रोएँ। मेरो आँसु नै, मैले फर्स्ट टाइम होला आँसु नै रित्तिएको फिल भयो क्या। हात खुट्टाहरू सबै एकदम नम भएको क्या मेरो, त्यस्तो भएको थियो। अहिले सम्झिँदा अहिले नै रुन आउँछ मलाई भनेपछि त्यस्तो भएको थियो क्या त्यो चाहिँ।
त्यही भएर यसलाई मैले स्किपै गरौँ भनेको।
अनि त्यस्तो भएर म लगभग बिहानमा थियो मेरो युनिभर्सिटी, मेरो अहिले घरबाट सुन्यो भने मलाई मार्छ होइन। म लगभग 3 महिनासम्म कलेज पनि गइनँ। आफ्नै खालको आफ्नै जात हुनुपर्छ, आफ्नै खालको कास्ट हुनुपर्छ भन्ने दिमागमा थियो क्या त्यति बेला।
ए हो
अब सोसाइटी पनि त्यस्तै होइन, अब फ्यामिलीले गर्दा सबैले गर्दा म छेत्रीको छोरी, ऊ चाहिँ नेवार, त्यो भएर दिमागमा त्यता अर्को जाततिर त्यति दिमाग जान्थेन क्या।
हो नेवार।
गरेपछि हामी लगभग 20 महिनापछिसम्म कन्ट्याक्टै भएन,
धेरै नै भयो, झन्डै 20 महिना जति त बोलचालै भएन, त्यो
20 महिना ग्याप भयो बिचमा।
कन्ट्याक्टै भएन हाम्रो।
कन्ट्याक्टै भएन।
तर त्यो 20 महिनाभन्दा अगाडि चाहिँ तपाईँले एक फेरि तपाईँले धेरै
मैले चाहिँ उसलाई यसो, उसलाई मैले गिफ्ट पनि दिएँ, उसलाई मैले माया पनि गरेँ।
तपाईँ फेरि एकदम लागि पर्नु भएको थियो, समर्पित हुनुभयो।
म क्रेजी नै भएको थिएँ कि उसले पनि त मलाई सेम नै गरिरहेको थियो।
ए अँ
हो नि। अनि त्यो
तर भनेर अलिकति
तर उसले उता उसले अर्को साइडतिर पनि सोचिरहेको भएर मलाई चाहिँ त्यो अलिकति चिटिङ गरे जस्तो टाइपको फिल मलाई चाहिँ, म मेरो साइडबाट सोच्दा चाहिँ प्रत्यक्ष भोगिरहेको मान्छे त त्यति धेरै गर्छ कि मेरो खुट्टा चाट्न मलाई एकदम मेरो पाइला पनि उसलाई चाहिँ त्यति प्यारो लाग्छ भनेपछि उसले चिटिङ गर्ला भनेर मैले एक रति सोचा हुँदैन नि त, मेरो दिमागमै छैन नि त त्यो कुरा त।
सोचिरहेको। ए अनि पछि कसरी तर झट्ट त्यो सुन्दा होइन?
अब मलाई केही अरू कसैले भन्दा पनि त्यो कुरा पत्या छैन क्या मैले। मलाई त्यहीँ इभन उसको अफिसको काठमाडौँमा अफिसमा बस्ने एकजना दाइले फोन गरेर ए यस्तो केटीतिर यतातिर ऊ भइरहेछ सोच है, धेरै धेरै ऊ त्यो त्यो भनेर पछि लाग्ने होइन, यहाँ त यस्तो यस्तो छ विचार गर है बहिनी भनेर मलाई फोन पनि गरेको छ। 3 महिनासम्म आउन चाहिँ आएन होइन, काठमाडौँमै बस्यो। अनि म चाहिँ एकदम लो पोइन्टमा थिएँ। साथीहरूले मलाई कहिले बिन्दुवासिनी घुम्न लाने होइन, कहिले कसरी खुसी हुन्छ त्यसो गर्न थाले।
ए
अनि मलाई पनि के भयो भने अब एउटा केटाले अब ल यस्तो मैले पनि त पहिला उसलाई त्यस्तो गरेको थिएँ नि त, इग्नोर गरेको थिएँ, अब उसले यसरी गर्यो भन्दा झन् मलाई त अनि साथीहरूले पोजिटिभ वेले पनि सम्झाउनु थाले के, अब उसले गरेर कि त त्योभन्दा झन् बेटर कस्तो राम्रो राम्रो केटा आउँछ, झन् बेलैमा तँलाई यस्तो गर्ने मान्छेसँग त पहिले पनि त तैँले त्यति ऊ गरेको थिइनस् नि त, एक्सेप्ट गरेको थिइनस्, तेरो बा आमालाई पनि त खुसी मिल्ने थिएन, अब त झन् तेरो परिवारलाई खुसी मिल्ने मान्छे होइन, तैँले सोचे जस्तै मान्छे पाउँछस् नि त भनेर साथीहरूले पोजिटिभ वेबाट चाहिँ मलाई सम्झाउन।
तपाईँलाई सम्झाउनुको लागि उहाँलाई
अनि त्यति पिट्यो भने चाहिँ मेरो मन शान्त हुन्छ।
शान्त भएर अगाडि बढ्छु भनेर
म एक दुईचोटि चाहिँ दुई झापड एक दुई झापड हाने भने चाहिँ म शान्त चाहिँ हुन्थेँ। मेरो अगाडि चाहिँ त्यसलाई चाहियो भन्थेँ क्या म साथीहरूलाई।
चाहियो।
यसको कुराले गर्दा मेरो
त्यतिखेरसम्म पनि थाहा थिएन फेरि उसको घर त सर, घरै
घरमा थाहा थिएन त्यति
थाहै थिएन, यत्रो
थाहा थिएन। यो हाम्रो यति घटना घट्दा पनि घर थाहा
घटना घटेपछि
थाहै छैन।
नै थिएन।
खासमा यो कोरियाको मेरो यात्रा नै हाम्रो प्रेम सफल बनाउनको लागि पनि हो कि यहाँसम्म आएको चाहिँ हामीले आफ्नो सुरुवातको दिनको कुरा गर्दाखेरि चाहिँ अलि सबैजना अलि छक्कै पर्नुहुन्छ होइन, किनभने हामी चाहिँ बाल्यकालदेखिकै साथी हो, कक्षा 5 देखि चाहिँ हामी सँगै छौँ भने।
हो होइन, ऊ त
5 कक्षादेखि
हजुर, यो लगभग हामी 25 वर्ष भयो चिनेको चाहिँ, चिनजान भएको र हामी साथी भएको चाहिँ लगभग र जीवनसाथीसम्म आइसक्दाखेरि आजको दिनसम्म आइँदा हामी लगभग 26 वर्षको सहयात्रामा छौँ।
25-26 वर्ष भयो होला।
26 वर्ष भनेपछि तपाईँहरू सुरुमा बाल्यकालदेखि साथी, साथीबाट प्रेम सम्बन्ध।
हजुर, बाल सखा हुँदै। हजुर,
अब प्रेम सम्बन्धको सुरुवात कति वर्षदेखि भयो तपाईँले भनिदिनुहोस् न।
यस्तो छ, मलाई ट्याक्क उसले अघि भन्दाखेरि 5 क्लासको पहिलो भेट पनि याद छ होइन। उसको र मेरो चाहिँ स्कुल नै छुट्टै थियो क्या, 5 क्लाससम्मको चाहिँ म अर्कै स्कुलमा पढ्ने, ऊ अर्कै स्कुलमा। अनि फर्स्ट टाइम हामी त्यतिखेर सायद म्याथको इक्जाम थियो होला 5 क्लासको। अनि हामी पनि इक्जाम दिएर उनीहरूको स्कुलतिर एउटा खोला थियो पाती खोला भन्ने, हामी त्यहाँ चाहिँ पौडिन जाने क्रममा ट्याक्क चाहिँ भेट भयो। उसलाई मैले फर्स्ट टाइम भेटेको चाहिँ याद छ क्या त्यहाँनिर। ए ऊ पनि इक्जाम दिएर आएको, हामी पनि इक्जाम दिएर गएको, तर अर्को साथी एकजना हुनुहुन्थ्यो, उहाँसँग बोल्ने बेलामा त्यसरी पहिलो भेट चाहिँ त्यहाँ भयो भन्नु पऱ्यो
5 कक्षामा।
5 कक्षा भनेपछि त त्यहाँबाट चिनजान
5 क्लास पढ्दा।
हजुर,
भयो।
हजुर।
तपाईँहरू लभ रिलेसनमा पर्नु भएको र अहिले बिहे गरेर यतिसम्म आउँदाको समय अवधि चाहिँ कति भयो?
समय चाहिँ यस्तो छ, अब ऊ 5 क्लास पास गरेर त्यसपछि फेरि हाम्रो चाहिँ अलि एउटै स्कुलमा, ऊ हाम्रो स्कुलमा आयो 6 क्लासमा पढ्दा होइन।
एउटै स्कुलमा भयो।
अब त्यतिखेरसम्म खासै अब त्यस्तो ऊ थिएन, बिस्तारै 6-7 मा गइसकेपछि चाहिँ अलि नोटिस भयो। अनि हामी फेरि घर पनि सँगै भयो नि त, सँगै भयो।
ए
अनि त्यस होइन
तपाईँहरूको बागलुङ है पर्वत?
पर्वत।
पर्वत डिमुवा पर्वत।
पर्वत
के अरे म अलि फुटबल भलिबलहरू पनि केटाहरू सँगसँगै खेल्थेँ कि पहिला त्यति बेला केटी अरू केटी साथीहरू त्यसरी खेल्न नजाने त्यस्तो गेमहरू, तर म चाहिँ भलिबल पनि खेल्थेँ फुटबल पनि खेल्थेँ, जे होस् केटाहरूसँग बढी मिल्थेँ कि म चाहिँ।
ए गेममा। ए
मेरो केटा साथीहरू चाहिँ बढी हुन्थ्यो। सुरु स्टार्टिङदेखि नै म केटा टाइपकै जस्तो क्या, अलिक केटाहरूसँग बढी मिल्ने होइन।
ए
अनि उसले चाहिँ वान साइडेड चाहिँ 7 क्लासदेखि नै होला, कस्तो भयो भने हामी मिल्थ्यौँ तर मलाई चाहिँ त्यति मन पर्थेन क्या, भन्नाले अरूले भन्दा पनि मलाई चाहिँ अलि रिस उठ्ने त्यस्तो टाइपको हुन्थ्यो। अर्को कुरा चाहिँ कस्तो थियो भने मेरो दिमागमा त्यति बेलाको दिमाग होइन, बच्चा दिमाग त हो नि, बच्चा दिमाग अनि आफ्नै खालको आफ्नै जात हुनुपर्छ, आफ्नै खालको कास्ट हुनुपर्छ भन्ने दिमागमा थियो क्या त्यति बेला।
ए हो
अब सोसाइटी पनि त्यस्तै होइन, अब फ्यामिलीले गर्दा सबैले गर्दा म छेत्रीको छोरी ऊ चाहिँ नेवार, त्यो भएर दिमागमा त्यता अर्को जाततिर त्यति दिमाग जान्थेन क्या त्यति बेला चाहिँ होइन।
हो नेवार
अनि त्यही भएर पनि मैले चाहिँ ठ्याप्पै सोचिसकेको थिएन।
झट्टै मन परेको थिएन। 7 क्लासमा पढ्दै भन्नुभएको?
हो, त्यतिखेरै पर्पोज चाहिँ राखियो भनौँ न, यसरी मन पराउँछ र त्यो उमेरमा अहिले सम्झिँदा चाहिँ हाँसो पनि लाग्छ होइन, अनि अनौठो पनि लाग्छ होइन।
हो।
त्यो कहाँ
मलाई भन्न आयो अनि भन्नु चाहिँ म चाहिँ अलि लडाकु टाइपको पनि थिएँ कि, भन्नाले पिटिहाल्ने मान्छेहरू कुटिहाल्ने त्यस्तो खालको पनि थिएँ होइन।
ए अँ, तिमीले भन्यो
उसले
तँलाई त्यसले मन पराउँछ भन्न आयो, उसले पनि मलाई तँ भन्छ, ऊ पनि उसले पनि हामी तँ तँ भन्थ्यौँ त्यति बेला चाहिँ, तँ तँ भन्थ्यो, तिमी पनि भन्थेन क्या, तँ तँ भनेर बोलाउँथ्यो।
अरे भन्यो।
त्यो जुन साथी छ राजु भन्ने त्यो पनि तँ भन्थ्यो क्या, उसले पनि तँलाई त त्यसले मन पराउँछ भन्न आयो, कहाँ छ त्यो भने क्या। माथि चिप्लेटी खेल्ने एउटा ढुङ्गा थियो क्या, हामी चिप्लेटी खेल्न जाने एउटा ठुलो ढुङ्गामा चिप्लेटी खेल्थ्यौँ क्या हामी होइन। चिप्लेटी खेल्ने ठाउँमा चाहिँ अनि म गएँ क्या वहीँ,
कुट्नुलाई?
अब यो यस्तो छ,
कहाँ छ भने म गएको धारातिर अलिकति यस्तो डिस्टेन्स थियो, यतिको डिस्टेन्स थियो होइन धाराबाट, म धारामादेखि ऊ भाग्यो क्या।
ए अँ,
पोखरीमा त्यतिखेर नुहाउने थियो नि हुन्थ्यो नि होइन, त्यो हाम्रो अहिले घरभन्दा तलको भने होइन।
होइन।
त्यसपछि अनि ऊ घरमै पनि आयो, तैँले मलाई यसो यसो भनेछ यताउता, घरमै
ए अनि पछि बेलुका घरमा गएँ म फेरि, घरमा गएको, तैँले मलाई किन यस्तो यस्तो भन्यो,
घरमै जानुभएको?
नजिकै हो नि त,
ए छिमेकी?
यस्तो यस्तो भनेको। अनि छिमेकी हामी 5-7 मिनटको मात्रै दूरी हो कि घरको। अनि त्यति बेला त 5 मिनट पनि थिएन, 4 मिनट मात्रै, 2-4 मिनट मात्रै।
2-4 मिनट 5-7 घर।
अनि 4-5 घर तलमाथि हो नि त। अनि म गएँ घरमै गएँ अनि सुतिरहेको रहेछ, 7-7तिर गएको थिएँ। अनि ओए कहाँ छ त्यो भनेको, सुतेछ भनेर भन्नुभयो क्या मम्मीले। अनि म त्यहीँ गएँ क्या, अनि तैँले मलाई किन यस्तो यस्तो भनेको भनेर भने होइन। भनेपछि डरायो क्या ऊ त डरायो, होइन मैले भनेको होइन, यत्तिकै लाग्यो यत्तिकै लाग्यो भन्यो। त्यो दिन त्यत्तिकै कुरा सकियो क्या। अनि सकेपछि हामी फेरि ब्याक टु नर्मल भइसक्यौँ क्या साथी। त्यही अब त्यस्तै अब खेल्ने ठाउँमा खेल्ने भयो।
ए साथी जस्तै।
अनि त्यो हामी भलिबल खेल्थ्यौँ होइन। अनि उसले भन्छ त्यसपछि
अनि यस्तो भयो। त्यसपछि चाहिँ अब होइन भनिसकेपछि अब ब्याक टु नर्मलै भए पनि अलिकति ऊ चाहिँ भयो नि त, एक हिसाबको अलिकति थोरै डिस्टेन्स चाहिँ अब यसले यस्तो गर्दो रहेछ भनिसकेपछि चाहिँ अनि त्यही पनि अब आफूले त प्रयास त गर्ने नै भयो, आफूले मन पराएको मान्छे।
तपाईँले फेरि साँच्चै मनबाटै आएको हो, जिस्केको होइन?
म त एकदमै एकदमै त्यो टाइममा अब अहिले पनि सम्झिँदा लाग्छ कि त्यो टाइममा पनि कस्तो होला है भन्ने चाहिँ कि, किनभने उसले यति हामी यति मिलिन्थ्यो कि हेर्नु हामी हरेक कुराहरू अहिले सम्झिन्छु कि त्यो सानो सानो अब यति धेरै छ हेर्नु यो कुराहरू गऱ्यो भने हाम्रो लगभग एउटा स्टोरी नै बन्छ कि।
हाम्रो मुभी नै बन्छ हाम्रो त,
अब कतिलाई त थाहा पनि छैन, अहिले तपाईँ मार्फत हाम्रै अब गाउँ छिमेकमा यो भिडियोहरू हेर्दा पनि यस्तो रहेछ है भन्ने पनि हुन्छ, किनभने पछि पनि हाम्रो त्यो लभ पर्दा पनि धेरै टाइम चाहिँ थाहा नै थिएन कि त्यस्तो भयो।
धेरैलाई थाहै छैन नि अहिले त, कसैलाई थाहा थिएन।
अनि त्यसपछि चाहिँ अब पर्पोज गरेपछि अनि अलि नभएपछि अलि अलिअलि भयो, अनि पछि पछि अलि झगडा हुने, उसले त मलाई इग्नोरै गर्ने अनि हेट गर्ने भइसकेपछि अनि तर मलाई चाहिँ फेरि एकदमै, अनि हाम्रो फेरि त्यो टाइममा भलिबल चाहिँ एकदम म्याक्सिमम् खेलिन्थ्यो हेर्नु, उसकै घर पछाडि थियो बारीमा।
ए अँ
अनि म चाहिँ अलिकति त्यो टाइममै सानैदेखि अलि राम्रो भलिबल प्लेयर पनि हो। अनि दुई टिममा एकजना रोज्ने भन्नेमा चाहिँ को भन्ने बेला मैले सुरुमै उसैलाई रोज्थेँ कि मैले चाहिँ फेरि म रिसाएँ पनि टिम रोज्ने बेलामा त्यसरी चाहिँ रोजेर एकदमै त्यो बाजी भन्ने हुन्थ्यो नि त टाइपको।
टिम रोज्दाखेरि चाहिँ
पछि त हामी कति समय बोल्दा नि बोलिएन, 8 क्लास पढ्दा हो कि होइन?
ए त्यो असहज भएर होइन,
त्यसपछि त्यो नबोलेको चाहिँ कहिले भने अनि भलिबल खेल्न जान्थेँ अनि उसले एक दिन फेरि भाइलाई भन्दैछ क्या, भन्ने के कस्तो भइदियो भने एक दिन चाहिँ कस्तो भयो भने ऊ र म रिसाइरहेको थियौँ, धेरै लामो समय बोलिरहेको थिएन क्या, उसले मलाई नराम्रो दृष्टिकोणले हेऱ्यो भनेर मलाई नराम्रो लागेर म त्यस्तो नसोच्ने, म चाहिँ साथी नै सोचिरहेको छ, अझै दाजुभाइ नै भन्ने दिमागमा त्यस्तो हुन्छ नि त।
भाइलाई हेऱ्यो भनेर
अब घर छेउछाउको त आफ्नै दाजुभाइ जस्तो भन्ने हुन्थ्यो नि त त्यति बेला त। अब घर फ्यामिलीले पनि त्यही नै भर्या हुन्थ्यो नि त, छरछिमेकीको त आफ्नो दाजुभाइ हो दिदीबहिनी हो भन्ने खालको त्यस्तो खालको बस्थ्यो नि त दिमागमा।
दाजु माइती जस्तो भन्ने।
अनि आफूले चाहिँ त्यो कुराले सोचिरहेको, तर उसले चाहिँ खालि नेगेटिभ कुरा त्यस्तै मात्रै सोचेर अलि खालि कोहीसँग बोल्दा पनि अलि रिसा जस्तो गर्ने खालको, अनि जहिले मेरो पिछा पर्ने क्या, जहाँ गयो नि गएको छ, जता गयो नि गएको छ, अनि मेरै घरमा
ए तर केही बोल्नु छैन, चुप्पो लागेर फलो, तर फलो गर्ने।
नबोल्ने, त्यस्तो केही नगर्ने, मेरै फलो एकदम धेरै गर्ने, मेरै घरमा बासै उसको मेरो घरमा क्या। अब टिभी त्यति बेला टिभी हाम्रो घरमा थियो, धेरै कम टिभी हुन्थ्यो नि त।
ए
अनि टिभी हेर्ने न्यु पारेको छ नि त्यहीँ हुने क्या, ऊ पनि जतिखेर हाम्रो घरमा हुने, ऊ खाना खाना मात्रै जान्थ्यो भने नि हुन्छ आफ्नो घरमा। ऊ चाहिँ जतिखेर हाम्रो घरमै भइराख्ने, अलिक बढी नै भइरहेको थियो कि। अनि त्यसपछि बोल्नै छोडेँ क्या, अरूहरूले नि एक दुईजना केटाहरूसँग भनेछ उसले, त्यो केटाहरूले पनि सुनाए। अनि त्यसपछि रिस उठेर बोल्नै बन्द भएको थियो।
तपाईँले बोल्नु छोड्नुभयो।
लगभग 2 महिना जति भयो बोलेको थिएन, 2-3 महिनै बोलेको थिएन, थुप्रै लामै बोलेको थिएन।
हो, 2-3 महिना बोलिएन।
अनि भलिबल खेल्दा पनि नबोले पनि मलाई नै चुज गर्ने क्या उसले चाहिँ, बोलेको
ए
त्यस्तो चाहिँ
छैन। तर आफ्नो टिममा चाहिँ सुरुमा अब क्याप्टेनहरूले चुज गर्नुपर्ने, उसको टिममा चाहिँ मलाई चुजै गरिहाल्यो क्या, बोल्दैन बोल्दैन।
म त लागि परेको परे।
अनि कस्तो भने ऊ चाहिँ फर्स्ट सर्ट अनि म चाहिँ चेक सर्ट हुन्थ्यो क्या, पछाडिबाट मैले हान्नु पर्ने थियो।
ए अँ अँ
मलाई त्यो दिन चाहिँ अनि धेरै भइसक्यो, धेरै त हामी अर्को एकजना साथी पनि थियो केटी, दुईजना खेल्न जान्थ्यो क्या हामी। अर्को कमला, कमलै उहाँको नाम पनि होइन, उहाँ र म दुईजना मात्रै हुन्थ्यो केटीहरू खेल्ने चाहिँ त्यहाँ। अनि मलाई उसले उसको एक एकजना केटी राख्नु पऱ्यो नि त दुई टिममा ब्यालेन्स
त्यो टाइम
ए तपाईँ रोज्नु
गर्नुको लागि। अनि उसले चाहिँ मेरो आफ्नो टिममा मलाई लिइहाल्यो है। अनि मलाई चाहिँ साह्रै त्यो दिन एकदम रिस पनि उठिरहेको थियो। अनि खै के कारणले धेरै नै रिस उठिरहेको थियो। अनि मलाई राख्छ, राख्न चाहिँ राख्छ, तर मलाई सर्ट हान्नै दिँदैन क्या, पासै आउँदैन क्या मलाई।
दिँदैन।
अनि उसको बेस्ट फ्रेन्ड अहिले कृष्ण मामा पर्ने होइन, उहाँ चाहिँ पास फाल्नुहुन्थ्यो होइन।
चाहिँ आफन्त अहिले लिफ्टमा कृष्णमा नि सम्झ्यो अहिले, उसले पनि हेर्छ होला, जापानमा छ अहिले ऊ।
अनि उहाँले मलाई झन् दिँदै नदिनु हुने है, हेर्नुहुन्छ पछि होइन। अनि धेरै जस्तो त उसको एकदम किलिङ सर्ट हुन्थ्यो नि त, अनि खालि उसलाई नै पास फालिरहने के। अनि हामी चाहिँ त्यहाँ मूर्ति बन्ने जस्तो त्यस्तो फिल आयो क्या मलाई चाहिँ। अनि मलाई फाल्दैन, अनि म एकदम रिसाएर खेलिरहेको थिएँ क्या, आएको बल पनि नउठाइदिने यस्तो उस्तो। त्यहाँ पैसा बाजी हुन्थ्यो हाम्रो 200 300 100 150 200।
जानी जानी होइन?
आज चाहिँ म यसलाई हराइदिन्छु भनेर दिमागमा लिएको थिएँ क्या, यसको टिमलाई चाहिँ म आज हराउँछु, मलाई यस्तो गऱ्यो भन्ने खालको परिरहेको थियो मलाई।
ए अँ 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 हराउँछु।
किनभने 150 200 त्यो खाजा खाने पैसा सम्हालेर हामी त गेम गर्ने हो नि त, खेल्ने हो नि त।
अँ हो, त्यो बेला त।
अनि 100 रुपियाँ 200 रुपियाँको बाजी हुन्थ्यो। अनि अब जुन टिमले जित्यो त्यो त खाजा खाने पैसा पनि गयो नि त। अनि म चाहिँ आज यिनीहरूलाई हराइदिन्छु साह्रै गरेँ भनेर त्यस्तो सोचिरहेको थिएँ। अनि ऊ ठ्याक्क उसको पालामा बल म रिसाएको देखेर उहाँले चाहिँ मलाई पास फालिदिनु भयो क्या, धेरै रिसा भनेर।
ए
त्यहाँ मैले सो अफै गरेँ रिसाएकै। अनि मलाई फालेपछि त्यो बल मैले हान्न खोजिनँ, नहान्दाखेरि उसले हान्दाखेरि चाहिँ उसको खुट्टै भाँचियो,
ए
म त्यतिखेर
मड्क्यो क्या। अनि यस्तो चिचाएर रोथ्यो होइन। अनि मलाई लाग्छ त्यो हाम्रो पाहाड जस्तो छ क्या त्यहाँ, त्यो पाहाडै फर्केको थियो क्या, त्यस्तो चिचाएर रोएको थियो क्या ऊ त्यति बेला।
स्कुलमा अहिले
त्यति गर्दा नि मलाई त्यो माया नलाग्यो क्या भन्नाले हुन्छ नि, यस्तो रोयो, रुँदा पनि मैले चाहिँ के भयो भनेर त्यहाँ छेउमा गएर समात्ने केही पनि गरेन।
कठोर।
अरू साथीहरूले हेल्प गरे गरे, अब झन् आफूलाई गाल आउँछ भन्ने डर लाग्यो, भागिदिएँ म त है।
अँ झन् नाम जोडिन्छ भनेर।
भागिदिएँ। अनि नाम पनि जोडिन्छ भन्दा नि यस्तो क्या, अब मैले गर्दा लड्यो, मलाई दोष आउने भयो नि त, मैले गर्दा खुट्टै भाँचियो।
ए अँ
अब त्यस्तो मलाई खुट्टै भाँचेकोसम्म त थाहा थिएन, खुट्टा फर्क्यो होला भन्ने लाग्थ्यो क्या मलाई।
थाहा थिएन, मलाई पनि थाहा थिएन फर्क्यो। अनि यति रोएछ अनि मान्छे सब आउनुभयो त्यो बजारको होइन। अनि एक दिन त्यो सुन्निसकेको रहेछ। अनि एक दुई दिन चाहिँ त्यो एउटा
म चाहिँ भागेँ पछि बजारहरूको सबै जम्मा हुँदा पनि म चाहिँ त्यो हुने बित्तिकै निस्केको थिएँ क्या त्यहाँबाट, त्यहाँ बस्दै बसिनँ क्या म चाहिँ। अनि उसलाई चाहिँ प्लास्टर गरेर ल्याएँ। अनि म मतलबै गरेको थिइनँ के, अनि गरेको थिइनँ।
2 दिनपछि
अनि उसले चाहिँ धेरै दिन अब हाम्रो घरमा आउन पाएन, मलाई देख्न पनि पाएन नि त। अब म जाँदै जाँदिनँ उसको घरमा त, मलाई त उसलाई मतलबै गरेको छैन होइन।
नजाने। अनि फेरि त्यो बेलामा स्कुल यिनीहरू स्कुल जाने बेलामा चाहिँ हाम्रै घर बाटोबाट जाने हो कि। अनि झ्यालबाट मैले चाहिँ हेरिरहेको थिएँ होइन। अनि आउँछ कि अब आफूलाई चाहिँ त्यस्तो हुँदो रहेछ कि त्यो खुट्टा फ्र्याक्चर भएपछि नि कमसेकम एकचोटि त आउँछ कि भेट्न आउँछ कि भन्ने चाहिँ लाग्थ्यो।
तपाईँ घाइते रुममै बसेको बसै र पनि हेर्नुको लागि।
अनि सुई सुई जाने कि त्यो झ्यालबाटै देखिन्छ नि त, गइसकेपछि चाहिँ ए ल आज नि आएन भन्ने हुने। अनि अरू अरू साथीहरू आउँदा पनि ऊ नआउने।
अनि
ए तपाईँले चाहिँ मलाई हेर्नु पसेको हुन्थ्यो भन्नुभएको मनमा?
मलाई चाहिँ त्यस्तो हुन्थ्यो नि त। मैले त एकदमै त्यो टाइमसम्म एकदमै उ गर्ने, त्यो टाइममा लाग्थ्यो कि दिन उसलाई चाहिँ देखेन भने नै त्यो कस्तो कस्तो टाइपको कि अहिले अब भन्दा अहिले अलिक बढी भने जस्तो पनि लाग्ला होइन।
होइन, त्यो एज पनि हो नि त, उमेर पनि हो।
त्यो उमेरै त्यस्तो हुँदो रहेछ कि संसारमा ऊ जस्तो राम्रो त कोही पनि छैन जस्तो हुँदो रहेछ हेर्नु, त्यतिसम्म पनि कि नआउने, उसलाई चाहिँ देख्न पायो भने उसँग चाहिँ अब टाइम स्पेन्डहरू सँगसँगै खेल्न पायो भने त्यस्तो चाहिँ हुन्थ्यो कि बच्चा।
सोचाइ अरू केही नआउने।
त्यो पछि म जाँदै गइनँ नि त, उसलाई चाहिँ एकदम नराम्रो लागेछ। अनि लागेपछि फेरि एउटा लेटर लेखेर भाइहरूलाई पठायो के।
उहाँले चिठी लेख्नुभयो।
ए लेटरै पठाएको छु है।
मलाई लेटर लेखेर पठायो, भाइले दियो, कान्छो भाइले होइन, लक्ष्मणले हेर्दैछ होला।
ल कान्छोलाई भन्नु पऱ्यो त्यसो भए।
अनि डराइ उसँग चाहिँ म अलि मिल्ने थिएँ बढी। अनि उसले चाहिँ मलाई, मैले ऊ र म चाहिँ अलि दिदीभाइ जस्तो अलि धेरै चाहिँ सेयरिङ गर्ने, अलि ऊ मसँग नडराउने क्या, त्यति अरू केटाहरू जति डराउँथ्यो ऊ चाहिँ डराउँथेन क्या। अनि त्यही भएर उसले ल्याएर दियो। दिएपछि मैले के हो यो भनेको त, पढ्न पढेपछि त नै भन्ने हो, सबैले त नै भन्थ्यो, पढ्न पढेपछि थाहा हुन्छ भन्यो, के दिस् भनेर मैले पढ भन्यो। अनि हुन्छ भनेर मैले त्यतिकै राखेँ। तर पछि पढेँ। अनि उसले चाहिँ मलाई लेखेर रहेछ, म एकदम धेरै मिस गरेको छु, अनि माया गरेको छु, माया गर्छु, एकदम धेरै देख्न मन लाग्छ, म हिँड्न मिल्दैन, प्लिज एकचोटि आइज, यस्तो के लेखेर रहेछ क्या, नोट लेखेर पठाएको।
ए मलाई अलिअलि याद आयो अहिले।
मलाई झन् रिस उठ्यो त्यति बेला चाहिँ, रिस उठ्यो पहिला चाहिँ, रिस उठेर अनि फेरि गएर ए मलाई तैँले यस्तो लेख्ने उस्तो लेख्ने भनेर कागज टुक्रा टुक्रा पारेर मुखमा फालिदिएर आएँ। त्यति बेला त्यस्तो लागेन क्या, मुखमै फालेर आएँ फेरि त्यो कागज पनि। उसलाई झन् नराम्रो लागेछ। अनि 3 दिनपछि बिचरा खच्याङ खच्याङ गर्दै त्यस्तै खुट्टा लिएर आयो क्या।
एउटा त्यो बैशाखी पनि पछि।
तपाईँ घरमा
बैशाखी टेकेर।
तपाईँ त ज्याद्रो नै रहेछ है।
एकदमै एकदमै।
तपाईँले कहिले यसो गर्नुभएको?
मैले गरेको कुरा चाहिँ हामी
तिमी 11मा पढ्दा हो?
कतिसम्म
मेरो
11 क्लासमा पढ्दाखेरि चाहिँ बल्ल मैले चाहिँ एक दिन उसले उसको दाइले पनि धेरै धेरै अब गाउँभरि जो नजिक नजिककोलाई मात्रै थाहा थियो, अरू कसैलाई थाहा थिएन, किनभने म त धेरै केटाहरूसँगै मिल्ने भएको कारणले कसैले त्यस्तो शङ्का गर्थेन क्या।
ए
अनि एक दिन चाहिँ उहाँको दाइलाई पनि थाहा थियो क्या, माइलो दाइलाई चाहिँ, अरुण दाई होइन, उहाँ पनि अलिक धेरै नै म चाहिँ हामी क्लब थियो क्या, मोदिवा क्लब भन्ने, अनि क्लबमा एकदम एक्टिभ थिएँ कि म पनि, म सबमा सचिव थिएँ, दाइ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो क्या, मेरो जेठाजु दाइ चाहिँ अध्यक्ष, म चाहिँ सचिव थिएँ।
ए
अनि धेरै जसो उहाँको दाइहरूलाई पनि थाहा थियो, भाइलाई पनि थाहा थियो होइन, तर मेरो घरमा चाहिँ कसैलाई पनि थाहा थिएन।
उसको घर चाहिँ थाहा थिएन, हाम्रो फ्यामिलीलाई त थाहा थिएन।
अनि वरिपरि छिमेकीहरूलाई पनि खासै थाहा थिएन कसैलाई पनि। अनि एक दिन चाहिँ एकजना त्यस्तै अब मान्छे मऱ्यो, अचानक अकालमा मृत्यु भएको थियो क्या दुईजना बहिनीहरूको चाहिँ।
ए हाम्रो पढ्ने उतापट्टि।
अनि हामी त्यसको लागि चाहिँ अलिक त्यसको लागि हिँड्दै गइरहेको थियौँ त्यो बहिनीहरूको हेर्नलाई। अनि त्यहाँबाट आउँदाखेरि मान्छेको जिन्दगी के छ र यसो उसो कुरा भयो नि त, अलिकति इमोसनल खालको कुरा भयो। अनि के अरे त्यस्तो माया गर्ने मान्छेहरू जिन्दगीमा पाइँदैन होइन, त्यति धेरै माया गर्ने मान्छे हुँदा हुँदै अर्को एकजनाको पनि थियो, अब त्यो अहिले खोल्नु मिल्दैन होइन। त्यस्तो माया गर्ने मान्छे हुँदा हुँदै अर्कोलाई पनि त्यस्तै थियो, अर्को दुईजना थियौँ क्या हामी, उसले पनि त्यस्तै गरिरहेको थियो, मैले पनि त्यस्तै गरिरहेको थिएँ।
ए
अनि केटीहरू त्यस्तो माया गर्ने मान्छे पाउँदा पाउँदा पनि अलि धेरै नै इग्नोर गर्छन् होइन। त्यस्तो माया गर्ने मान्छे त पाइँदैन लाइफमा, अलि बुझ्नुपर्छ त्यस्तो कुराहरू, जातपात भन्ने कुरा के हो र त्यस्तो कुरामा चाहिँ भनेर दाइले त्यसरी चाहिँ इन्डाइरेक्टली सम्झाउनु भएको क्या मलाई।
भन्ने कुरा आयो।
अनि भोलि केही त्यस्तो परिहाल्यो भने पनि अब दाइले पनि सम्झिनु भएको छैन होला, अब सम्झिनुहुन्छ।
ए
अनि भोलि त्यस्तै अब ज्यानै दिने खालको त्यस्तरी अलिक क्रेजी बढी भयो नि त, अलि ओभर क्रेजी भयो क्या, ऊ चाहिँ धेरै नै माया गर्नु, धेरै नै पछि लगाउने भएको हिसाबले दाइले त्यसरी सोच्नु भएको क्या। भोलि त्यस्तै एकदमै धेरै मन पराउँछ, त्यत्रो धेरै माया गरेर भोलि उसले नै आफूलाई हार्म गर्ने कुरा केही गर्यो भने चाहिँ को जिम्मेवार हुन्छ भन्ने खालको भन्नुभयो क्या मलाई इन्डाइरेक्टली चाहिँ।
ए
अनि त्यसो भनेपछि दाइले त्यही भएर सोच्नुपर्छ, माया गर्ने मान्छे पाउँदैन लाइफमा, माया गर्ने मान्छे पाएपछि सोच्नुपर्छ हरेक कुरा भनेर त्यस्तो भन्ने मलाई इन्डाइरेक्टली भन्नुभयो। उसको लाइफै बिग्रियो भने अनि म बल्ल त्यसपछि अलिक सोचेँ क्या, ला मेरो कारणले ऊ बिग्रियो भने, उसको जिन्दगीलाई न खराब बनायो भने, केही नराम्रो गर्यो भने चाहिँ म के गर्ने अब। मैले के सोचेँ, ठिकै छ अब मलाई माया त किनभने बच्चादेखिको साथी हो, माया त लागिहाल्छ नि होइन, माया त्यो तर त्यो मायाको रूपहरू फरक हुन्छ, साथीको हिसाबमा चाहिँ मैले माया गर्थेँ नि त, त्यो हिसाबले चाहिँ भोलि उसको लाइफ मैले केही गरेर बिगारेँ भने, नराम्रो बनाएँ भने अब उसलाई चाहिँ पोखरा पढ्न लाने एसएलसी पछि भन्ने कुरा थियो नि त।
साथीको थियो।
अनि अब उता पोखरा पढ्न गइहाल्छ, उता गएपछि उसलाई सायद उसको पनि उमेर त्यस्तै, मेरो पनि उमेर त्यस्तै, अब उसलाई चाहिँ अहिले एक खालको एट्र्याक्सन मात्रै भएको पनि हुनसक्छ होइन।
ए
अनि त्यो कारणले अब अरूले पनि राम्री राम्री भनिदिने भएको भएर अलि एट्र्याक्सन भएको हो कि म प्रति।
भएको हो कि भनेर
अनि पछि उता गएपछि अरू केटीहरू पनि पाउँछ उसले होइन, अरू केटी पाएपछि मलाई भुल्दै जान्छ भन्ने खालको मैले त्यस्तो दिमागमा खेलाएँ क्या कुरा। अनि अहिले चाहिँ ओके गरिदिन्छु,
पछि बिस्तारै भुल्छ नि त।
ऊ आफैले भुल्छ भन्ने भएपछि मैले उसलाई अँ हुन्छ म पनि मन पराउँछु भने ऊ त लास्ट खुसी भयो क्या, माया गर्छु मन पराउँछु भने अनि हक गरेँ है, अनि एकदम खुसी भयो ऊ। अब त्यति बेला डेट जाने यताउता केही थिएन नि त, हामी त एकदम साथी, अनि जहाँ गए पनि ग्रुपै मात्रै जान्थ्यो क्या, हामी दुईजना डेट जाने सिङ्गल भेट्ने त्यस्तो कहिल्यै हुन्थेन। त्यसपछि ऊ पोखरा गएपछि उतै भयो, अनि गएपछि नि मान्छे त आएको आयो कि फेरि
त्यस्तोसम्म पनि गरियो।
अरू केटी मतलब भएन।
तर त्यो अब म जे भए पनि त्यो टाइममा अब अहिले यहाँको तपाईँको भ्युवर्सहरूलाई त थाहा छैन कि हाम्रै अब भेगहरूको लागि चाहिँ म त्यो टाइमको एकदमै जस राम्रो भलिबल प्लेयर थिएँ क्या, नम्बर 1 जस्तै। अनि गाउँघरमा त्यतिखेर त अब खतरा खेल्ने केटाहरू त केटी अब जे होस् अलिकति अब मन पराउने त्यस्तो मन हुन्थ्यो नि त।
केटीहरूले मन पराउने खेल्नेहरूलाई चाहिँ क्रेजी फ्यानहरू हुन्थ्यो
त्यति गर्दा पनि मलाई चाहिँ कोही प्रति त्यस्तो हुनै भएन कि त्यो टाइममा, जब म एकदमै हाई लेभलको नै थिएँ त्यतिखेर जे होस्। अब त्यस्तो हुँदा पनि मलाई अरूतिर दायाँ बायाँ नै भएन कि।
खेलमा, केटी फ्यानहरू एकदम धेरै थिए के, भलिबलले राम्रो खेल्ने
ए
भलिबलमा
होइन, अनि राम्रो खेल्ने भएको हिसाबले चाहिँ उसलाई चाहिँ जहाँ गए पनि केटी फ्यानहरू धेरै थिए होइन।
त्यो सर्ट हान्दाको हुकिङ गर्ने त।
किनभने म त अब हामी त खेल्नलाई बाहिर बाहिर चाहिँ जाने कुरो जहाँ गइदिन्थ्यो, तर अरूले
ए
होइन, पछि त एक दुईचोटि गइयो नि गाउँघरमा, दुई
भन्दा सुन्दा नि उसले मन पराउँछ होइन। म त नजिक नजिकको गाउँहरूमा त जान्थेँ म पनि खेल्न होइन।
सँगसँगै पनि खेल्न गइयो हामी दुई चारवटा गाउँमा त।
ए
त्यतिखेर अब खसी बाजी हुन्थ्यो, उनीहरू महिलामा फर्स्ट हुने सानोमै त्यतिखेर होइन, अनि हामी चाहिँ केटामा फर्स्ट हुने
त्यो त सानो सानो गेम, हामी चाहिँ केटीको टिम थियो छुट्टै
हजुर।
त्यस्तो पनि गरियो।
गरेँ, तर टाढा टाढा अर्को अर्को टिमबाट खेल्न लान्थेँ नि त उसलाई त, पोखराको माछा बुर्से कुन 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 कुन
मलाई चाहिँ हो
तर
क्लबहरूले पनि लान्थे।
माछापुच्छ्रे
जहाँ पुगे पनि तपाईँ पोखरै गए नि, जहाँ पुगे पनि फेरि
अनि पछि त्यो उता पिएन क्याम्पसमा पढ्न थाल्यो उसले होइन, त्यहाँबाट पनि शुक्रबार जहिले आउने क्या, अनि शुक्रबार मात्रै होइन उसको मर्निङ क्लास रहेछ, अनि उनीहरूको ट्रान्सपोर्ट छ नि त, दर्शन ट्रान्सपोर्ट थियो त्यति बेला, अहिले पनि छ, स्टिल अहिले पनि ट्रान्सपोर्ट छ, अझै बढिरहेछ होइन।
अहिले पनि छ, स्टिल पनि छ।
त्यति बेला चाहिँ अझै सीमित अलिक सानो थियो नि त, 4-5 वटा ट्रक थियो होइन पोखराबाट मात्रै।
हो, पोखराबाट मात्र।
अनि त्यो ट्रक आउने हो नि त सामान ढुवानी गर्नलाई, त्यही ट्रकमा आउँथ्यो क्या ऊ चाहिँ जहिले अब
ए
हाम्रो त एभ्री डे जस्तो कुसुम बागलुङ बेनी त सामान लिएर जाने। अहिले यहाँ हाम्रो थेक्पी जस्तै हो कि सर ट्रान्सपोर्ट चाहिँ।
ए तपाईँ त्यसमै आउनुहुन्थ्यो।
ट्रकमै आइदिने क्या।
आफ्नै गाडी जाने भएपछि ट्रकमा अब शनिबार अफिस बन्द हुन्थ्यो, कलेज पढ्दै अब अफिसमा काम गर्दै अनि भएपछि यता।
अनि कहिलेकाहीँ चाहिँ बिहान क्लास भएपछि दिउँसै आइदिने, अनि फेरि बेलुका फर्किने क्या त्यही ट्रकमा। त्यसो चाहिँ गर्न थाल्यो। अनि ओहो अब छोड्ने भने त्यो
भनेपछि तपाईँ उहाँ त एकदम क्रेजी है।
हुन्छ।
अहिले उहाँ कस्तो लाग्छ अहिले चाहिँ तपाईँलाई?
अहिले भन त ल, कस्तो लाग्छ?
अब यस्तो हो क्या, बिचमा त्यत्रो हुँदा हुँदै पनि केही तलमाथि पऱ्यो होइन, धेरै हाम्रो फेरि छोडेर पनि फेरि मिलायो क्या फेरि बिचमा त्यस्तो हुँदा। अनि पछि म चाहिँ मैले अलिक सिरियस माया गर्न थालेको चाहिँ म ब्याचलर पढ्नलाई पिएन क्याम्पस, म पनि पिएन क्याम्पसमा पढ्न आएको थिएँ क्या पोखरा, के ऊ पनि पोखरामै थियो होइन। तर उनीहरूको चाहिँ काठमाडौँमा पनि अफिस विस्तार भयो क्या, ट्रान्सपोर्टको अफिस दाजुभाइहरूले नै हेरिरहनु भएको थियो नि त। अनि त्यही भएर ऊ चाहिँ माइला दाईसँग चाहिँ काठमाडौँ जाने कुरा भयो, किनभने उसको भलिबलमा राम्रो भएको भएर युनिभर्सिटीले स्कलरसिप पनि दिने अनि जब पनि त्यहीँ दिने, कोचको जब पनि त्यहीँ दिने भनेर। म आएको त्यस्तै 3-4 महिनामा हामी म पोखरा आएपछि अब सँगै भयो नि भयो जस्तो सोचे पनि म आएको 4-5 महिनामा चाहिँ ऊ काठमाडौँ गइहाल्यो क्या।
फेरि
काठमाडौँ हाम्रो त्यहाँ पनि अब छुट्टियो क्या फेरि। अनि छुटेपछि मैले चाहिँ मेरो साथीहरूले पनि उसलाई चिनिराखेको, अनि कस्तो सोझो छ केटा, नरक्सी, चुरोटहरू जाँडहरू केही पनि खाँदैन होइन। अनि
अहिले पनि खान्न है बाई the way.
अहिले अनि त्यति बेला मलाई साथीहरूले सम्झायो क्या, मेरो रुममेटहरूले। अनि उनीहरूले चाहिँ मलाई, म चाहिँ त्यति क्रेजी त्यति बेला पनि मेरो दिमागमा चाहिँ म उसैसँग लाइफ बिताउँछु र उसलाई मैले मनदेखि नै अप्नाउँछु भन्ने सोचेको थिइनँ क्या। त्यति बेला पनि मैले केही न केही उ गरिरहेको थिएँ क्या, मैले उसलाई नभने पनि विचार गरिरहेको थिएँ, मैले चाहिँ त्यो सिरियसली चाहिँ अप्नाइसकेको थिइनँ।
तपाईँले विचार गर्नुभयो।
तर साथीहरूले मलाई के सम्झायो भने कस्तो ज्ञानी हो, एकदम धेरै उसको प्रशंसा गर्न थाले के, कस्तो ज्ञानी छ, कति सज्जन छ, यस्ता उता मलाई धेरै सम्झाउन थाले।
ए
त्यो पछि मलाई मेरो मन धेरै नै फर्क्यो के। अनि मैले चाहिँ अति नै धेरै अब उसको बारेमा म फेरि अब सोच्न थालेँ क्या, मेरो पालो स्टार्ट भयो।
तपाईँको पालो। भने तपाईँ ब्याचलर पढ्दाखेरि
हजुर। अनि त्यति बेलादेखि चाहिँ बल्ल अलि धेरै मैले चाहिँ हामीले एकअर्कालाई गिफ्ट पनि दिएको थिएन त्यति बेलासम्म चाहिँ। उसले चाहिँ मलाई दिएको थियो, तर मैले चाहिँ फर्काएको थिइनँ गिफ्ट कहिले नै। तर नजिकै भ्यालेन्टाइन डे आउँदै थियो, अनि साथीहरूले मलाई फोर्स गरे के गिफ्ट दिनुपर्छ, अब उपहार दिनुपर्छ र अनि उसलाई चाहिँ अझै धेरै खुसी बनाउनुपर्छ तैँले, किनभने उसको साइडबाट चाहिँ अलिक धेरै नै भइरहेछ, तेरो साइडबाट चाहिँ कम देखिरहेछ भनेर भने कि केटीहरूले मलाई चाहिँ।
कम भयो त्यस्तो।
अनि ल हुन्छ भनेर अनि गिफ्ट सिफ्ट किन्न गइयो।
अब स्किप गरौँ क्या यार यहाँबाट त। यो अहिले सुन्दा पनि है, अब पक्कै अब फरियाहरूले पनि हेर्छन् होला है।
जे पनि रोचक छ, निकै लामो रहेछ तपाईँहरूको, लामो छ।
धेरै छ, धेरै, यो सकिँदैन। अलि यस्ता नराम्रो चिजहरू चाहिँ स्किप गरौँ भन्छु क्या म अलि।
हाम्रो धेरै लामो छ। अनि हाम्रो केही समय ग्याप भयो क्या, त्यो भन्नाले केही उतार चढाव आयो लाइफमा भन्नाले सम्बन्धमा।
सम्बन्धमा आफू आफू नमिलेर कि परिवारबाट केही डिस्टर्ब
परिवारबाट पनि त्यति बेलासम्म
होइन, परिवारलाई त
थाहा थिएन
परिवारलाई पनि कसैलाई थाहा थिएन, उसको फ्यामिलीमा चाहिँ दाईहरू भाइहरूलाई अलिक
थाहा नै थिएन कतिलाई त। हाम्रो परिवारलाई त लगभग सबै
कि
थाहा थियो।
थाहा थियो
त्यो आफू भौगोलिक दूरी टाढा भएर
होइन। अब घरमा चाहिँ सोध्ने अलिअलि शङ्का त हुन्थ्यो होला,
कि झगडै गर्नुभयो?
होइन, कस्तो भयो भने मेरो
तर हामीले होइन नै भन्थ्यौँ उसको घर चाहिँ। अब मेरो घर त लगभग दाजुभाइ अनि दिदीहरूलाई चाहिँ थाहा थियो कि उसले।
सबैले थाहा। बिचमा किन ग्याप बस्नुभयो त?
किन ग्याप बस्यो भन्दा मेरो चाहिँ कस्तो थियो भने मेरो अलिक साथीहरू केटा साथी नै बढी साथी थियो मेरो चाहिँ। त्यतिसम्म पनि इभन अहिले पनि म मिल्नु पऱ्यो भने धेरै केटाहरूसँग अलिक बढी मिल्ने बानी छ क्या मेरो चाहिँ।
ए
केटाहरूसँगै अलिक खै कसरी कसरी मेरो चाहिँ अलिक म्याच बढी केटाहरूसँग हुन्छ कि अहिले पनि, इभन अहिले पनि म धेरै अलिक खुलेर अलिक धेरै साथीहरू बनाउनु पऱ्यो भने म केटा साथी नै बढी बनाइरहेको हुन्छ क्या, मेरो नेचर त्यस्तो छ।
स्वभावले
अनि उसलाई चाहिँ के लागेको छ भने यसको चाहिँ अप्सनै एकदम धेरै छ, केटाहरू धेरै साथीहरू छ। अब केटाहरूले पनि त मैले साथी भने पनि उनीहरूले त्यो साथीको नजरले नहेर्न सक्ला होइन।
सोचिरहेको हुन्छ नि त अर्कै होइन?
मेरो पनि दुई चारजना मन पराउने मान्छेहरू लाइनमा थिए होइन, अरू पनि होइन। अनि त्यो कारणले गर्दाखेरि उसलाई पनि उसलाई चाहिँ धेरैले भनेछन् तँलाई चाहिँ अलि अप्सन मात्रै राखे उसले, भोलि तिमीहरूको नहुन पनि सक्छ भनेर भन्दा रहेछन् उसलाई पनि अरू साथीहरूले पनि,
उहाँलाई चित्त दुख्यो। ए अनि त्यो सुनेर उहाँ चाहिँ अलिक
कति मरिमेटेको भनेर भन्दा रहेछन् उसलाई। अनि तर म त्यति बेला चाहिँ त्यस्तो एकदम म एकहोरो भइसकेको थिएँ कि अब मैले अरू अरू उहाँप्रति त्यस्तो भइसकेको थियो, तर उसलाई चाहिँ त्यसरी भड्काइरहेको रहेछन् अरूले चाहिँ।
अब त्यो बेला चाहिँ तपाईँ उहाँप्रति ए
अनि मेरो कस्तो भइदियो भने मैले एकदमै धेरै चाह मन पराएर त्यो गरेको बेलामा उसलाई चाहिँ के लागेको छ भने अब यसले एक त अर्को जातसँग बिहे गर्दैन होला, यसको सोचाइ नै अर्को छ।
होइन, मलाई चाहिँ त्यही थियो। अब खास मैले अहिले यसरी भन्दा चाहिँ अब आफूलाई डिफेन्ड गर्यो भन्न पनि लाग्न सक्छ कतिलाई होइन। त्यो टाइममा उसको र मेरो त इन्टरकास्ट त्यतिखेर अब त्यो पालोमा अहिलेको जस्तो चाहिँ थिएन कि सर, अहिलेको अलि सहज छ नि त पछिल्लो समयमा त। अहिले त अब जातपात भन्ने आफ्नो मन मिलिसकेपछि त्यस्तो प्रब्लम छैन। त्यो टाइममा चाहिँ मलाई पनि दिमागमै के लाग्यो भने अघि उसले भने जस्तो अब सानोमा अलि उ गऱ्यो होला, अब भोलि जातकै कारणले गर्दा। अनि फेरि उता बाबा मम्मीहरू चाहिँ एकदमै स्ट्रिक्ट नै हुनुहुन्थ्यो कि अब अनि मलाई चाहिँ अब त्यो जातको कारणले गर्दा चाहिँ हुँदैन होला भन्ने फेरि
मेरो चाहिँ।
ए
त्यो दिमागमा आयो कि।
आयो।
त्यस्तो आइसकेपछि चाहिँ अनि
अनि उनीहरूको घरमा पनि ठुलो दाइले चाहिँ इन्टरकास्ट बिहा गरिसक्नु भएको थियो, अनि अब अरूले चाहिँ नगर्दै हुन्थ्यो भन्ने खालको त्यस्तो भएको थियो क्या उसको घरमा
ए पहिला। ए
हो,
पनि। अनि उनीहरूले फेरि एकदम ठुलो दाइलाई चाहिँ एकदम धेरै रेस्पेक्ट गर्नुहुन्छ क्या, त्यो अलिक ग्याप पनि छ। चारजना पाँचजना दाजुभाइ चाहिँ एकदम साथी जस्तो धेरै नै मिल्नुहुन्छ, धेरै सेयरिङ पनि हुनुहुन्छ होइन, साथी जस्तै केही त्यस्तो धेरै ग्याप छैन क्या।
पाँचजना चाहिँ
तर ठुलो दाइसँग चाहिँ अलिकति ग्याप भएको कारणले गर्दा नि बढी रेस्पेक्ट पनि गर्ने, अनि उहाँलाई भनेको कुरा पनि अलिकति सिरियसली लिने लिएको कारणले गर्दा अनि दाइले पनि अब बुवा आमाको आफूले चाहिँ चित्त दुखाए जस्तो फिल भयो होला दाइलाई पनि होइन, त्यही भएर अब आफ्नै जातको गर्दा राम्रो भन्ने खालको दाइको पनि कुरा सुनेछन् उनीहरूले।
रेस्पेक्ट हुन्छ, डर पनि अलिकति हुने लिने त्यो टाइममा चाहिँ।
अनि उहाँले चाहिँ त्यही कुराले तपाईँको अप्सनमा भनेर चाहिँ चित्त दुखाउनु भएर टाढिनु भएको?
होइन, टाढिनु भन्दा ऊ काठमाडौँ गइसकेपछि कोही अरूलाई मन पराउनु भन्नाले मन अब उसले भन्दाखेरि चाहिँ त्यस्तो
होइन है, त्यही अब यसलाई धेरै उ नगरौँ, यो मलाई सकभर मैले अब आफ्नो गएन वर्ष भनेर जम्मा 2 महिना नै होला कि,
कति वर्ष ग्याप बस्नुभयो? ए 2 महिना मात्र?
त्यहाँ 2 महिना पछि ऊ बाहिर गरेपछि हामी लगभग 20 महिनापछि सम्म कन्ट्याक्टै भएन,
2-3 महिना। पछि चाहिँ धेरै नै भयो, झन्डै 20 महिना जति त बोलचालै भएन, त्यो
20 महिना ग्याप भयो बिचमा।
कन्ट्याक्टै भएन हाम्रो।
कन्ट्याक्टै भएन
तर त्यो 20 महिनाभन्दा अगाडि चाहिँ तपाईँले फेरि तपाईँले धेरै
मैले चाहिँ उसलाई यसो उसलाई मैले गिफ्ट पनि दिएँ, उसलाई मैले माया पनि गरेँ।
तपाईँ फेरि एकदम लागि पर्नु भएको थियो, समर्पित हुनुभयो।
म क्रेजी नै भएको थिएँ कि उसले पनि त मलाई सेम नै गरिरहेको थियो,
ए तर तर भनेर
हो नि। अनि त्यो
तर उसले उता उसले अर्को साइडतिर पनि सोचिरहेको भएर मलाई चाहिँ त्यो अलिकति चिटिङ गरे जस्तो टाइपको फिल मलाई चाहिँ, म मेरो साइडबाट सोच्दा चाहिँ रातभरि रातभरि चाहिँ हामी कुरा गर्थ्यौँ त्यति
अलिकति सोचिरहेको। ए अनि पछि कसरी मिल्नुभयो फेरि?
हो त्यतिखेर फेरि त्यो एनसिएलको हुन्थ्यो नि, 6
बेला धेरै नै एनसेलको।
फ्री कल?
बजेपछि बेलुका 6 बजीसम्म राति चाहिँ एनसिएल टु एनसिएल भयो भने चाहिँ पैसा नलाग्ने कि।
नि शुल्क।
त्यसमा चाहिँ उसँग पनि पछि त्यो फोनहरू आउने बेलामा त्यसरी पनि कुरा भयो। अनि अब चिटिङ भन्दा पनि उसको लागि त अब चिटिङ नै हो भन्नु पऱ्यो। तर मैले
तपाईँको लागि चाहिँ थिएन त्यो कुरा, सोचमा थिएन।
सोच भन्नाले अब
उसले त्यसरी सोच्यो क्या, उसको अरू अप्सनहरू छ, खास सायद उसले
हुनसक्छ।
ए फेरि होला अनि जातको कुरा।
मलाई गर्दैन होला, अनि कोही अब जात आफूसँग जात मिल्ने पनि आयो, अर्को आफूसँग मिल्ने जात पनि आयो, अनि
जातको मेनमै त्यहीँ आयो कि त्यो आयो। अनि अब आफ्नै जात आइसकेपछि चाहिँ अनि मैले फेरि उसलाई अर्कोलाई गर्दा पनि मैले मेरो कोही छैन यताउता भनेर चाहिँ
केटीको साइडबाट एकदम धेरै फोर्स भयो उता चाहिँ अर्को चाहिँ।
ए
आइसकेपछि अब
तपाईँले फर्मालिटी चाहिँ पुरा गरिरहनु भएको थियो अर्कोतिर होइन?
Okay okay okay.
Formality रूपमा मन चाहिँ फेरि तपाईँसँगै छ।
ठिक छ।
अनि उसले भनेरै यस्तो यस्तो छ मेरो बच्चादेखिको यस्तो गर्लफ्रेन्ड छ यताउता, उसले म बढी मन पराइसकेपछि चाहिँ त्यो केटीले मन पराइसकेपछि चाहिँ उसले चाहिँ भने अरे, उसले भनेको रहेछ।
ए भन्नु।
मैले पछि त्यो प्रुफ पनि भेट्टाएँ, भनेको चाहिँ लेखेरै भनेको रहेछ उसले चाहिँ लेखेरै भनेको त्यो लेटर चाहिँ मैले पछि भेट्टाएँ क्या, उसको दाइ भाउजूबाट चाहिँ मैले पाएँ।
ए
त्यो भाउजूले चाहिँ केटीलाई, त्यो केटीले चाहिँ पछि अब सबै छोडिसकेपछि चाहिँ केटीले सबै कुराहरू भाउजूलाई दिएको रहेछ क्या, उसको कुराहरू चिठीदेखि लिएर गिफ्टहरूदेखि लिएर उनीहरूले एकअर्कालाई सेयर गरेको सबै कुरा चाहिँ फिर्ता गरिदिएको उसको भाउजू मार्फत। अनि भाउजूले मलाई देखाउनु भएको थियो क्या।
अनि तपाईँले अलिक
ए मलाई चाहिँ त्यस्तोहरू अहिले चाहिँ याद छैन।
अनि उसले लेखेको रहेछ त्यो यदि उसले चाहिँ त्यो मैले नभेट्टा भए चाहिँ मैले उसँग जोडिन्थिनँ म, किनभने उसले मलाई धेरै नै चिटिङ गर्यो जस्तो फिल लाग्थ्यो एक दिन।
भए चाहिँ गाह्रो थियो तपाईँलाई।
अनि उसले चाहिँ मलाई भनेकै थिएन, तर हाम्रो कुरा उस्तै नै भइरहेको थियो।
मैले
मैले यति धेरै ट्रस्ट गर्थेँ कि, किनभने अब तपाईँले स्टोरी सुन्दा नि कति क्रेजी भएको यो केटा जस्तो लाग्यो नि होइन, लाग्यो नि तपाईँलाई, कति धेरै गरेको एउटा केटी।
लाग्यो लाग्यो, संसारकै एक नम्बर वान जस्तो लागिसक्यो।
अब उसलाई चाहिँ त्यस्तो गर्न पनि कसरी सक्छ भन्नुहुन्छ नि तपाईँहरूले स्टोरी सुन्दा मलाई कस्तो लाग्यो होला होइन। म त झन् प्रत्यक्ष भोगिरहेको मान्छे त त्यति धेरै गर्छ कि मेरो खुट्टा चाट्न मलाई एकदम मेरो पाइला पनि उसलाई चाहिँ त्यति प्यारो लाग्छ भनेपछि उसले चिटिङ गर्ला भनेर त मैले एक रति सोचा हुँदैन नि त, मेरो दिमागमै छैन नि त त्यो कुरा त।
तर झट्ट त्यो सुन्दा होइन।
अब मलाई केही अरू कसैले भन्दा पनि त्यो कुरा पत्याएको छैन क्या मैले। मलाई त्यहीँ इभन उसको अफिसको काठमाडौँमा अफिसमा बस्ने एकजना दाइले फोन गरेर ए यस्तो केटीतिर यतातिर ऊ भइरहेछ सोच है, धेरै धेरै ऊ त्यो त्यो भनेर पछि लाग्ने होइन, यहाँ त यस्तो यस्तो छ विचार गर है बहिनी भनेर मलाई फोन पनि गरेको छ उसको अफिसको मान्छेले, दाइले एकजना।
लम्बु लम्बु भन्थ्यो हामी त्यो दाइलाई, सुन्नुहुन्छ होला।
अब सबै नभनौँ, अहिले छोटो
अनि दाइले भन्नुभएको थियो होइन। अनि त्यति भन्दा पनि मलाई चाहिँ धेरै विश्वास किन लाग्यो भने ऊ त्यस्तो गरेको हो नि त, त्यस्तो
यसलाई अलि चुचुरा।
बच्चैदेखि।
धेरै गरेको बच्चादेखि। अनि त्यही भएर चाहिँ मलाई एकदम धेरै ट्रस्ट भएको भएर मैले त्यो दाइको कुरा केही पनि पत्याइनँ, मलाई विश्वास नै लागेन। अनि एक दिन चाहिँ उनीहरूकै ट्रक, अब हामी घर जानु पऱ्यो भने उनीहरूकै ट्रकमा जान्थ्यो कि, दाइहरूलाई सोध्ने अफिसबाट कति बेला ट्रक जाँदैछ भन्यो भने दाइ भनिदिएपछि म पिएन पढ्दाको कुरा, ब्याचलर पढ्दा, अनि उनीहरूकै ट्रकमा घर जान्थेँ क्या म। गएको दिदी पनि माइत जाँदै हुनुहुन्थ्यो, उसको दिदी। अनि त्यो दिन पनि उसले दिदीलाई फोन गर्यो, केटी पनि बोल्न दियो क्या दिदीसँग।
अब यो सबै नखोलौँ, यसलाई स्किप गरौँ क्या।
अनि त्यति गर्दा पनि अझै मलाई विश्वास लागेको छैन है, होइन होला भनेको थिएँ। अनि उसको एकछिन रमाइलो होइन, रमाइलो इन्ट्रेस्टिङ छ नि त होइन सर।
यो जरुरी छ खोल्न?
इन्ट्रेस्टिङ थियो।
अनि उसको अफिसको कामले म कहिलेकाहीँ हेल्प गर्न गइदिन्थेँ राति, एकदम धेरै अफिसको काम बढी हुने। दाइलाई चाहिँ, मेरो दाइ पनि साथी हुनुभयो नि त, उसको दाइ पनि मेरो साथी हुनुभयो नि त। अनि उसले मलाई बोलाएपछि हेल्प गर्न जान्थेँ म चाहिँ। जाँदाखेरि एक दिन त्यस्तै त्यस्तै त्यो दिन चाहिँ अलिअलि थाहा पाएँ, उसलाई चाहिँ अप्ठ्यारो लाग्यो
उहाँले अलिक सरम लागिसकेछ।
होइन, सरम भन्दा पनि अब त्यो खास अब जानेर मैले अघि नै भने नि त्यो चाहिँ हो।
किन।
अब अहिले जति नै गरे पनि आफू सेफ हुनको लागि भने जस्तो लाग्छ। अब त्यो त मलाई नै थाहा छ, मलाई त्यो अब गल्ती गल्ती नै हो, गल्ती भइसकेपछि अब अहिले पनि
होइन होइन, तर पछि
तपाईँले पछि फेरि अलिकति रियलाइज चाहिँ भयो
अब रिग्रेट फिल चाहिँ हुन्छ कि त्यो टाइममा
होइन
होला नि।
हुन्छ, अहिले पनि हुन्छ।
होइन होइन, यस्तो तत्कालै भयो।
तर म यति सर्ट 2 महिना डेढ
उसले चाहिँ मैले त्यसरी कन्भिन्स, म एकदम धेरै रोएँ त्यो बेलामा चाहिँ।
ए
मलाई भाउजूले फोन गरेर भनेपछि मात्रै विश्वास गरेको।
तपाईँ चित्त दुख्यो?
मलाई चाहिँ भाउजूले फोन गर्नुभएको, उसको भाउजू माइली भाउजू भए पनि बस्नुहुन्थ्यो। त्यस्तो के रहेछ भने मैले धेरैचोटि सुनिसकेँ एउटा केटीको नाममा उसँग जोडिएको, त्यस्तो के रहेछ भने मलाई भनिदिनुहोस् है भनेर भनेको थिएँ के माइली भाउजूलाई, उसको माइली भाउजूलाई। साथी, हामी साथी जस्तो थियौँ भने मैले उहाँलाई चाहिँ जसरी नि भनिदिनु, मैले नि भाउजू नै भन्थेँ, मलाई भनिदिनु है, अब केटी केटी मान्छे हो तपाईँले पनि बुझ्नुहुन्छ होइन, नलुकाउनु होला आफ्नो देवर भनेर मलाई चाहिँ उसको केही त्यस्तो रहेछ र तपाईँले थाहा पाउनु भने भनिदिनु भनेको थिएँ।
ए
एक दिन अचानक फोन गरेर राति भनिदिनु भयो क्या, यहाँ त यस्तो रहेछ, हो रहेछ है सुनेको भनेर भनिदिनु भयो। जे सुनेर म यति रोएँ कि म डिप्रेसनमै गएँ भनौँ न।
अनि तपाईँले चित्त दुख्यो
म त्यस्तो मन माया गर्दो रहेछु क्या, मैले भित्रबाट त्यो नभने पनि, एक्सपोज नभए पनि त्यस्तो रहेछ भन्ने त्यति बेला कसरी थाहा भने म एकदम धेरै नै रोएँ। मेरो आँसु नै, मैले फर्स्ट टाइम होला आँसु नै रित्तिएको फिल भयो क्या, हात खुट्टाहरू सबै एकदम नम भएको क्या मेरो, त्यस्तो भएको थियो। अहिले सम्झिँदा अहिले नै रुन आउँछ मलाई भनेपछि त्यस्तो भएको थियो क्या त्यो चाहिँ।
त्यही भएर यसलाई मैले स्किपै गरौँ भनेको।
अनि त्यस्तो भएर म लगभग बिहानमा थियो मेरो युनिभर्सिटी, मेरो अहिले घरबाट सुन्यो भने मलाई मार्छ होइन, म लगभग 3 महिनासम्म कलेज पनि गइनँ, त्यस्तो भएको थियो क्या मलाई आउँछ।
त्यस्तो साह्रो है।
अब यो यसलाई स्किप गरेर अरू गरौँ, हामीले त्यो सबै सर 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 कहानी भन्ने कि उहाँले अलि उ गर्नु पर्यो।
अनि मलाई अहिले मलाई यो सम्झ्यो भने अहिले पनि आँसु आउँछ होइन। म डिप्रेसनमा म डिप्रेस भइसकेको थिएँ कि।
तपाईँ जस्तो अलि स्ट्रङ मान्छे पनि त्यो लेभलमा जानुभयो भनौँ न है।
म चाहिँ एकदम त्यति बेला चाहिँ होइन लाइफकै अहिले सम्झिँदा नि म त्यो जस्तो लो पोइन्टै आएन जस्तो त्यस्तो हुन्छ क्या मलाई।
सर कहानी नै भनिरहेको।
अनि त्यसपछि चाहिँ म बिस्तारै बिस्तारै अब साथीहरूले एकदम धेरै हेल्प गरे क्या त्यति बेला। अब अहिले मेरो त्यो हेर्ने साथीहरू चन्द्र पर्वाहरूलाई थाहा छ होइन, दुईजनाले हेर्छन् यो, तिनीहरूलाई फेरि हाम्रो बिहा हुँदा एकदम धेरै खुसी लाग्थ्यो क्या, यस्तो भएर पनि यस्तो हुँदो रहेछ भनेर त्यो एकदम उनीहरू चाहिँ एकदम खुसी भएको थियो क्या, उनीहरूले पक्कै हेर्छन्। त्यति बेला चाहिँ मलाई त्यो एकदम लाइफको लो पोइन्टमा चाहिँ मलाई फेरि आयो।
दुईजना साथीहरू।
यसलाई अब गरौँ क्या, अब भयो ठिक छ, एकछिन स्टप गरेर गर्नु पर्ला यार।
होइन, अब खासमा तपाईँहरूको
भन्दा जहिले भन्दा पनि हुन्छ कि यस्तो, हामीले साथी सामान्य साथीहरूलाई भन्दा नि मलाई चाहिँ अब अहिले पनि एकदम लाइफ टाइप यो मेरो अब अहिलेसम्मको यात्रामा चाहिँ सबसे अहिले बिगेस्ट मिस्टेक भनौँ न, त्यस्तो चाहिँ लाग्छ।
त्यो लाग्छ उहाँको त्यो लेभलसम्म पुग्नु
अब त्यो पछि फेरि यो त्यो यति सर्टेन टाइममा हो कि म अनि त्यो अहिले उसले भने जस्तो त्यो भ्यालेन्टाइन डेकै दिन फेरि हाम्रो त्यो बागलुङमा चाहिँ त्यतिखेर सायद के को काठमाडौँमा ठुलै गेम थियो, अनि अहिलेको जस्तो थिएन त्यतिखेर, 14 अञ्चल 75 जिल्ला थियो नि त। अनि धौलागिरीबाट भलिबल सिलेक्सनको लागि चाहिँ आउनुपर्ने भन्ने थियो। म चाहिँ अब सिलेक्सनमै नगए पनि म त्यतिखेर एकदम राम्रो भएको भएर मेरो नाम चाहिँ आइहाल्थ्यो कि, त्यही पनि अनि भोलिपल्ट भ्यालेन्टाइन डेको दिन गएर उसलाई चाहिँ भेटिसकेपछि अनि मलाई यस्तो सम्झाउनु भन्दा पनि मलाई अनि बल्ल, किनभने मेरो
सम्झाउनु भयो।
फिल भयो उसलाई, फिल भयो उसलाई, यसले यति धेरै माया गर्दो रहेछ, मैले एकहोरो गरेर रहेनछु।
त त्यो टाइमसम्म त एकहोरो थियो नि त, मैले चाहिँ एकदमै बढी माया गर्थेँ, तर उसको माया चाहिँ मैले फिलै गरेको थिएन। उसले भने पनि अब मैले अघि भने जस्तो पछि अलिक ठुलो भएपछि इन्टरकास्ट भएको हिसाबले हामी आफ्नो आफ्नो बाटो भइन्छ होला है भन्ने थिएँ। पछि त्यो
तपाईँको मनमा थोरै त्यो आयो पछि होइन?
मेरो त्यो मिस्टेक आइसकेपछि अनि मलाई पनि लाग्यो फेरि, किनभने त्यहाँ पछि पछि अब एउटै समाजमा हुर्किसकेपछि त उसलाई को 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 माग्न आउनेदेखि लिएर घरमा बिहाको
धेरैले भन्दा भन्दा अरूले
ए जम्मै थाहा हुने होइन?
चर्चादेखि लिएर हरेक कुरा त थाहा हुने भयो नि त। अब बिहाको सिजन आउने नहुने, कहिले को आउने कहिले कति, अब कति कति ठुल्ठुला मान्छेहरू पनि आए होइन।
मन पराउनेदेखि लिएर
अनि त्यो हिसाबले चाहिँ पक्कै अब एक दिन न एक दिन त छोड्छ होला भन्ने भइसकेपछि चाहिँ मैले चाहिँ
ए तपाईँ त्यो मेन्टली थोरै अलिकति
इन्सेक्योर फिल गरेर
त्यो चाहिँ भयो। त्यसपछि त्यो मेरो मिस्टेकले त्यो घटना घटेर मैले उसलाई भेटिसकेपछि फेरि मलाई थाहा भयो कि यति धेरै माया गर्दो रहेछ मेरो लागि भनिसकेपछि अनि मैले फिल गरेर अब
यो ऊ चाहिँ त्यसपछि 3 महिनासम्म आउन चाहिँ आएन होइन, काठमाडौँमै बस्यो। अनि म चाहिँ एकदम लो पोइन्टमा थिएँ। साथीहरूले मलाई कहिले बिन्दुवासिनी घुम्न लाने होइन, कहिले कसरी खुसी हुन्छ त्यसो गर्न थाले।
ए
अनि मलाई पनि के भयो भने अब एउटा केटाले अब ल यस्तो मैले पनि त पहिला उसलाई त्यस्तो गरेको थिएँ नि त, इग्नोर गरेको थिएँ, अब उसले यसरी गर्यो भने त झन् मलाई त। अनि साथीहरूले पोजिटिभ वेले पनि सम्झाउन थाले के, अब उसले गरेर कि त त्योभन्दा झन् बेटर कस्तो राम्रो राम्रो केटा आउँछ, झन् बेलैमा तँलाई यस्तो गर्ने मान्छेसँग त पहिले पनि त तैँले त्यति ऊ गरेको थिएनस् नि त, एक्सेप्ट गरेको थिएनस्, तेरो बा आमालाई पनि त खुसी मिल्ने थिएन, अब त झन् तेरो परिवारलाई खुसी मिल्ने मान्छे होइन, तैँले सोचे जस्तै मान्छे पाउँछस् नि त भनेर साथीहरूले पोजिटिभ वेबाट चाहिँ मलाई सम्झाउन थाले।
तपाईँलाई सम्हाल्नुको लागि
यो कहानी फेरि अहिलेसम्म हाम्रो घर परिवार उनीहरूलाई पनि थाहा छैन।
थाहा छैन।
अब मैले हेर्दा चाहिँ यस्तो रहेछ भन्ने चाहिँ हुने हो त्यो दिदीहरूलाई
थाहा छैन, फर्स्ट टाइम हो। अनि मलाई चाहिँ सम्झाउन थाले उनीहरूले। अनि सम्झाएपछि मैले आफूलाई सम्हाल्नुपर्छ, अब मैले पनि झन् अझै राम्रो भएर देखाउनुपर्छ भन्ने त्यस्तो भयो। एक त म पहिल्यैदेखि समाजमा पनि क्लबहरूदेखि लिएर सामाजिक कामहरूमा एकदम इन्भल्भ हो कि सानैबाट बच्चैदेखि नै। अब म यो नाटकहरू खेल्नेदेखि लिएर रेड क्रसको नाटकहरूदेखि लिएर होइन, अनि स्कुलको अब मन्तव्यहरू राख्नुपर्ने कुरामा, नृत्यहरू यति सबै कुरामा म एक्टिभ थिएँ क्या।
ए
समाजमा पनि म यस्तो एक्टिभ मान्छे हो, सबै कुरा राम्रो छ मेरो। अब त्यसपछि मैले चाहिँ अब आफूलाई अझै राम्रो बनाउनुपर्छ भनेर म कम्प्युटर क्लास पनि जोइन भएँ क्या। त्यसपछि चाहिँ म बनाउनु होला।
त्यहाँबाट मुभ अन हुनलाई
पहिला मैले के अरे सामान्य मात्रै मेरो सिकेको थिएँ भने म चाहिँ एडभान्स लेभलको कम्प्युटर सिक्छु भनेर
कति अवधि तपाईँ त्यसरी पीडामा बस्दाखेरि उहाँ आउनुभयो?
म एक महिना आउनु नै भएन, आएन किनभने उसलाई डर लाग्यो क्या। मलाई चाहिँ के, मलाई एउटा चाहिँ के थियो भने म अहिले इखालु चाहिँ इखालु छु क्या है।
कि कसरी सम्हाल्ने
अहिले पनि धेरै मलाई चिन्ने मान्छेले भन्नुहुन्छ होला, म झट्टै मलाई यति धेरै कुराहरू चाहिँ बिर्सिन सक्दिनँ क्या, मलाई गाह्रो हुन्छ क्या बिर्सिन, मलाई हर्ट भयो भने चाहिँ। अनि मलाई चाहिँ एक दिन भेट्यो भने म अब उसलाई केही पनि गर्दिनँ, एक झापड चाहिँ म पिट्नु मन छ जस्तो हुन्थ्यो।
उहाँलाई
अनि त्यति पिट्यो भने चाहिँ मेरो मन शान्त हुन्छ।
शान्त भएर अगाडि बढ्छु भने
म एक दुईचोटि चाहिँ दुई झापड एक दुई झापड हाने भने चाहिँ म शान्त चाहिँ हुन्थेँ। मेरो अगाडि चाहिँ त्यसलाई चाहियो भन्थेँ क्या म साथीहरूलाई, ए जसरी हुन्छ उसलाई फकाएर हुन्छ कि जे गरेर हुन्छ चाहिँ उसलाई यहाँ ल्याउनु पर्यो।
चाहियो लिएर आउनु।
मेरो यो कम्युनिकेसन चाहिँ म त्यतिको लागि उसलाई एकचोटि मसँग ल्याउनको लागि उसले फोन गर्न थाल्यो क्या तारन्तार। फेरि डे वानदेखि नै फोन गर्नु त लागिरहेछ नि सर, उसलाई चाहिँ त्यस्तो भइरहेछ।
तर अगाडि सिधै देखा पर्नु उहाँले पनि अप्ठ्यारो।
अनि उहाँ काठमाडौँमै छ, म पोखरामै छु। अनि साथीहरूले फोन नउठा भनिरहेछन् मलाई, तर मैले फोन किन उठाएको छु भने मैले एकचोटि बदला चाहिँ मलाई त्यत्रो यति धेरै उयो भएपछि मैले एकचोटि चाहिँ दुई झापडा हानेर बदला चाहिँ म लिन्छु भनेर मैले चाहिँ फोन उठाउँथेँ के।
ए
अनि मैले मेरो फोन उठाएको साथ थाहा पाएपछि साथीहरूले नै मेरो फोनै कब्जा गर्थेँ के। अनि उनीहरूको फोनमा उसले फोन गर्न थाले, देऊ कि देऊ भन्दो रहेछ साथीहरूलाई। अनि उनीहरूले कहिले दिने कहिले नदिने गर्थे। अनि दिएपछि मैले गाली चाहिँ मजाले गर्थेँ फोनमै होइन, कति गाली गर्थेँ तर सुनेरै बस्थेँ क्या।
ए
मैले एकदम गाली गर्थेँ फोनमा, अनि सुनेर बस्थ्यो। एक दिन अचानक 2 महिनापछि हो कि 3 महिनापछि बल्ल आएँ है।
अगाडि सामुन्ने।
होला। मलाई त अब त्यो
उसले चाहिँ साथीहरू कोही कस्तो छ त्यसको अवस्था भनेर बुझ्न चाहिँ पठाउँदो रहेछ।
ए
अनि मेरो अवस्था नाजुकै थियो, मेरो फेसभरि पिम्पल्स आएको थियो, म एकदमै दुब्लाएको थिएँ त्यति बेला।
साथीहरूले उहाँलाई सुनाउनुहुन्थ्यो।
लाइफमै अब म 42 केजी थिएँ भनेपछि कति दुब्ला थियो होला।
ए अनि त्यो बेला कसरी आउनुभयो र त्यो प्रमाणसहित आउनुभयो उहाँ चाहिँ?
प्रमाणसहित
होइन होइन आएन,
फिर्ता गरेको अर्को केटी हो भन्ने
भन्दा पनि अब
त्यो होइन, त्यो चाहिँ मैले पछि पाएको हो।
सामु। ए पछि।
मैले चाहिँ ऊ आयो, आएपछि ऊ चाहिँ बाहिर जाने डिसिजन गरेर रहेछ।
ए
अनि बाहिर जान्छु, विदेश जाने डिसिजन गरेर आएको रहेछ क्या, यहाँ नबस्ने भन्ने खालको हिसाबले। अनि आएपछि चाहिँ उसले आयो मलाई भेट्न, त्यही कुरा पनि सुनाउँछु भनेर होला। अनि आयो, हाम्रो फोनमा चाहिँ कुरा भइरहेको थियो, नर्मल कुरा त भएछ नि, सुन्नु न।
ए झापड लाउनु भयो त?
मलाई त त्यसपछि साँच्चै यो अब यादै छैन कि त्यसपछि गएर अलि मेन मेन अलि आफूलाई सम्झिने चिजहरू चाहिँ सम्झिन्छु म सकभर।
यहाँ छैन। ठ्याक्क म साथीको कोठामा थिएँ, अनि साथीको अगाडि चाहिँ मलाई गाह्रो हुन्छ भनेर मैले साथीलाई बाहिर जाऊ एकछिन भनेको थिएँ।
माथि हामी छतमा भेट्दाको कुरा गर्न लाग्यो।
छतमा त पछि गयो, रुममा चाहिँ मैले साथीलाई चाहिँ एकछिन मलाई स्पेस देऊ है भनेको थिएँ। अनि साथी बाहिर गएको थियो, केही नगर केही नगर भनिरहेको थियो साथीले चाहिँ।
ए
मलाई मेरो कुरा थाहा थियो लगभग उसलाई।
उठ्छ भनेर
अनि मैले सर्टमा तानेर पिटेको थिएँ, पिट्न चाहिँ उसलाई याद छैन।
मलाई चाहिँ त्यो याद छ।
पिट्यो अनि ऊ चाहिँ पो थापेर बस्यो क्या।
त्यतिसम्म उहाँले
होइन, मैले
थापेरै बस्यो।
सहनु भयो।
ऊ त होइन सहनशील छ, अहिले पनि एकदम धेरै सहनशीलै छ होइन, उसको बानी पनि त्यस्तो छ, त्यस्तो रियाक्ट गरिहाल्ने खालको मान्छे होइन।
फेरि त्यो मनको माया त थियो नि त, त्यसले पनि हो।
होइन, माया थियो मलाई एउटै मेरो कमजोरी त्यो इन्टरकास्ट, त्यो दिमागमा त्यो टाइम त्यस्तो पऱ्यो कि हुन्न
अनि माथि छतमा गयौँ।
त्यो खेल्यो मान्छेले बढी भन्दा भन्दा बा हुँदैन कि भनेर।
कि भन्ने, भन्दा भन्दा त्यस्तो पऱ्यो हुँदैन कि भन्ने, अनि अब आफूलाई राम्रो अप्सन आएपछि उ गर्ने कि भन्ने, एकचोटि गरौँ न भन्ने हो।
ए
त्यसपछि त्यसको रियाक्सन उसबाट त्यो पाइसकेपछि चाहिँ होइन मैले एकदमै चाहिँ गलत गरिरहेछु भनेर मैले अब त्यसलाई तत्कालै अब त्यो सर्टेन टाइम थियो कि 1.5-2 महिनामा होइन, 1.5-2 महिनामा स्टप गरेँ।
जम्मै
अनि
सकेर
सकेर अनि उसैलाई नै चाहिँ अब होइन अब ऊ नै
फेरि
आयो ऊ चाहिँ फेरि आएपछि अनि माथि छतमा गयो।
हो।
छतमा गएको त ऊ चाहिँ मेरो लागि भनेर पुरा यहाँ हातमा काटेर नामै लेखेर आयो। नामै बिलेट हुन्छ नि त्यो पत्ती हुन्छ नि, त्यसले काटेर लेखेछ क्या नाम कमला भनेर यसरी श्रवणले उसले चाहिँ
त्यतिखेर अब त्यो उमेरमै त्यस्तो
त्यस्तै पाखुरामा
पाखुरा लेखेर आयो। त्यो पनि देखायो मलाई। अनि छतमा सम्झायो क्या, अब मैले खास यस्तो यस्तो भएर यस्तो कारणले चाहिँ मैले उता यस्तो गरेको थिएँ, तर अब केही पनि छैन उता, मैले सबै भनिदिइसकेँ, त्यस्तो केही पनि होइन। साथीहरूले बढी जिस्काउँदा जिस्काउँदै अनि यता पनि मैले खासै पोजिटिभ रेस्पोन्स नपाउँदाखेरि जहिले पनि अलिक तँलाई हेपे जस्तो खालको त्यस्तो के मबाट चाहिँ त्यस्तो पाउँदाखेरि चाहिँ मैले यस्तो गरेको, तर अब हाम्रो केही पनि छैन, मलाई एकचोटिलाई चाहिँ माफ गरिदिनु पर्यो भनेर उसले चाहिँ माफी मागे होइन। अनि माफी मागेपछि
यो कुरा त अब सबैले सुन्नु भने भयो, गाह्रो गाह्रो हुने भयो त है। अहिलेसम्म थाहा थिएन भन्नाले अब साथी सर्कल दुई चारजनालाई त थाहा थियो कि अब
थियो। भनेपछि अब तपाईँहरूको मैले सुन्दाखेरिको पोइन्टहरू चाहिँ अब बाल सखा एउटा बाल प्रेम होइन, बाल प्रेमबाट अलिक किशोर अवस्थाको प्रेम, त्यो पछाडिको बिचको उतार चढाव, ब्रेकअप होइन, छुटेको, अनि छुटिसके पछाडिबाट अलिकति परिपक्व हुँदै जाँदा फेरि मिल्नु भएको होइन, अनि त्यो सँगसँगै त्यहाँबाट पछि विवाहमा आएर अहिले यो अवस्थामा
ओहो। ओहो, एकदम एकदम हजुर। उहाँ त्यति बेला जानु सम्झाउनु भयो, जानुभयो, हामी छुट्यौँ। हामी लगभग त्यति बेलासम्म मैले ओके भने पनि मैले नर्मल्ली माफ गरेँ पनि म पछि ऊ बाहिर गयो, म पत्रकारिता गर्न थालेँ, ब्याचलर पढ्दैबाट हो, म सदरमुकाममा बस्न थालेँ। अनि हाम्रो कम्युनिकेसनै भएन लगभग 14-15 महिना भएन।
14-15 महिना नै भएन क्या।
पछि मेरो बेस्ट फ्रेन्ड मार्फत चाहिँ हामी उता मन्दिरमा गएको बेलामा ऊ काठमाडौँबाट, मेरो बेस्ट फ्रेन्ड काठमाडौँबाट आएको बेलामा उसँग चाहिँ कुरा भइरहेको रहेछ उसको, मलाई त नम्बर सम्बर केही थाहा थिएन,
त्यतिखेर चाहिँ म बाहिर हुँदा पनि फेसबुक चाहिँ थिएन, त्यही याहुमा मेल गर्ने थियो नि त।
मैले रिप्लाई गर्थेन,
मैले उसको बेस्ट फ्रेन्ड मेरो पनि एकदम नजिकको साथी, उसलाई चाहिँ मेल गर्थेँ कि मैले याहुमा गर्थेँ। अनि त्यतिखेर अफिसबाट प्रिन्ट गरेर उसलाई दिने, अनि उसले लेखेको चिजहरू चाहिँ मलाई पठाउने, त्यस्तो चाहिँ हुन्थ्यो, गरिदिन्थ्यो।
उसले गरिदिन्थ्यो। अनि मैले त्यो दिन मन्दिरमा ठ्याक्क बागलुङ मन्दिरमा उसले फोन गरेको टाइम पर्यो, अनि ऊ उता गएको छ भन्ने थाहा थिएन, तर मसँगै थियो क्या ऊ साथी चाहिँ। अनि यहीँ छ बोल्छौ भनेर उसले दिइन होइन। अनि म एकदम अक्क न बक्क भयो त्यो टाइममा, धेरै लामो समयपछि बोलेको। अनि बोल्यौँ, अनि उसले त्यही मन्दिर आज मन्दिर साक्षी राखेर भन्छु, एकदम धेरै नै मैले माफ माग्न चाहन्छु, अब यस्तो हुँदैन लाइफमा, हाम्रो भगवान्ले नै जुराएको भर होला, मन्दिरमा यसरी कुरा हुन पायो भनेर यताउता भने होइन। धेरै लामो समय कुरा भयो। त्यसपछि चाहिँ मैले हाम्रो फेरि कनेक्ट भयो, स्टार्ट भयो
फेरि
त्यसपछि चाहिँ फोनहरू गर्ने
फोनमा। अनि फेरि ऊ त बस्न सकेन, आइ त हाल्यो। त्यस्तो त्यो कुरा भएपछि त कुरा भएको 3 महिनामा त नेपाल आएर।
भनेपछि निकै अलिकति यो के भन्छ, अलिकति साँचो प्रेम चाहिँ जति नै भए पनि पुरा हुन्छ भन्ने खालको रहेछ
ओहो हो, हजुर, त्यस्तो भयो। अनि त्यसपछि बल्ल हामी गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो भयो, अलि लुकेर पनि अलिअलि भेट्ने होइन।
जस्तो भयो।
अनि हामी काहीँ कुराहरू हुन थाल्यो। अब त्यति बेला मोबाइलै हाम्रै ठाउँमा त मोबाइल अझै चलेको थिएन, सदरमुकाममा चल्थ्यो,
थिएन त्यतिखेर पनि। त ल्यान्डलाइन त्यो पनि अब एउटा विद्युत प्राधिकरणमा थियो। त्यसपछि अनि दिदीले राख्नुभयो होइन,
ल्यान्डलाइन थियो। अनि मेरो दिदीको ल्यान्डलाइन फोन थियो, हामी त्यहाँबाट कुरा गर्थ्यौँ। ऊ पोखरा बस्थ्यो, म चाहिँ पर्वत बस्थेँ।
29420, अहिले पनि याद छ फेरि त्यस्तो नम्बरहरू चाहिँ 067 29420बाट फोन आउँथ्यो मलाई।
ऊ चाहिँ अफिसमा बस्थ्यो पोखरा, म चाहिँ पर्वत पत्रकारिता गर्थेँ।
लिनु चाहिँ लुकी लुकी म चाहिँ अफिसमा अब पोखरा हुन्थेँ।
अनि पत्रकारिता गरेपछि अलिक बढी जिम्मेवार पनि भयो, अलिक मेच्योर पनि हुँदै गइयो, समाज बुझियो होइन, सबै कुरा बुझेपछि अनि बिस्तारै म चाहिँ अलिक धेरै चिन्न थालेँ पर्वततिर चाहिँ, जिल्लामा चाहिँ अलि धेरै चिन्न थाल्नुभयो धेरैजनाले होइन, गाउँ ठाउँ डुल्दा ओर्दा। अनि त्यस्तै भइरहेको थियो। अनि त्यसपछि अब उसको भाइको पनि, कान्छो भाइको पनि बिहे भयो। तर हामी अब मेरो पनि धेरै बिहे गर्ने बेला भइसकेको थियो नि त, बिहे गर्नुपर्छ भन्ने माग्ने मान्छेहरू पनि धेरै आउनुहुन्थ्यो। अनि किन गर्दैन यताउता भन्नुहुन्थ्यो। अनि म पछि काठमाडौँ पढ्न गएँ के, पर्वत छोडेर अनि काठमाडौँ पढ्नु मास्टर्स पढ्न गएँ।
मास्टर
अनि म पढ्न गइसकेपछि अनि फेरि अब त्यहाँ नेपालमा घर कुरा गर्न सम्भवै भएन हेर्नु, जातको कुराले गर्दा।
त्यतिखेरसम्म पनि थाहा थिएन फेरि उसको घर त सर,
मेरो
घरमा थाहा थिएन,
घरै थाहा थिएन।
थाहै थिएन,
यो अब
त्यति घटना
त्यत्रो
हाम्रो यति घटना घट्दा पनि घर थाहा
घटिसक्यो।
थाहै छैन।
नै थिएन। अनि होइन, अनि एकचोटि फेरि त्यो भइसकेपछि अब मेरो ठुल्दाई अनि ठुल भाउजूहरूलाई चाहिँ श्रवणले यस्तो हुँदा हुँदा यहीँको गाउँठाउँकोलाई धोका दिन लागेको छ, त्यसलाई बोलाउनु पऱ्यो, गाली गर्नु पऱ्यो भनेर फेरि मेरो ठुल्दाई र उसको ठुल दिदी त एकदम मिल्ने, अहिले पनि मिल्नुहुन्छ, काली काली भन्ने।
ए।
अनि त्यहाँ दिदीसँग चाहिँ दाईहरूले कुरा राख्नु भएको रहेछ होइन, यसो यसो गर्दो रहेछ भनेर। अनि दिदीहरूले त अब हामीलाई भाइ जस्तो गर्ने, एकदमै अब माया गर्नुहुन्थ्यो।
सोच्दै नसोचेको,
त्यो सोच्दै नसोचेको कुरा सुन्दा त अब छायाबाट खसे जस्तो भयो।
मन परेन,
अनि मलाई मन परेन नि, अब म त अब अर्कै कास्टको होइन, उहाँहरूलाई त त्यो चाहनै थिएन नि। अनि मलाई तत्काल फोन गर्नुभयो दिदीले पनि, यस्तो यस्तो सुन्नमा आएछ चाहिँ, अब त्यो वर्डहरू अहिले नभनौँ भन्दा अहिले नबजाने हुन्छ ल, यस्तो यस्तो चाहिँ सुन्नमा आएछ, यसरी उ गर्ने ए गर्ने
गाली गर्नुभयो उसलाई भनौँ न, मलाई फोन गरेर त्यस्तो हो भने त्यस्तो सुन्न नपरोस् भन्नु भने
फोन गरेर। अनि मलाई पनि फोन आएर दिदीले हो कि होइन, यस्तो सुन्न नपरोस्, यसो यसो भयो भनेर चाहिँ कुराहरू आइसकेपछि अनि म फेरि काठमाडौँबाट तुरन्त आएँ घर। अनि त्यतिखेरसम्म पनि हामीले के भन्ने त होइन भन्ने भन्नुभयो, सल्लाह गऱ्यौँ।
होइन भन्यौँ, सल्लाह गऱ्यौँ पहिला। अनि अब आमा पनि अलि
अहिलेलाई डाइरेक्ट
हो,
स्वास्थ्य स्थिति पनि अलिक कमजोर
नभनौँ भनेर।
अलि
ए,
आमाको, अनि बुवा पनि अलिक बढी रिसाउनुहुन्थ्यो होइन।
रिसाउनुहुन्थ्यो,
अनि त्यो कारणले गर्दा अलि झ्याप्पै भन्न भन्यो भने झन्
नभनौँ।
झन् बिग्रिन्छ भन्ने हिसाबले।
बिग्रिन्छ। पहिला चाहिँ आफू दुई दुईजना आफ्नै खुट्टामा उभिएर
ए।
होइन अब
अलि राम्रो भएपछि चाहिँ भन्नुपर्छ भन्ने भयो क्या। सल्लाह त्यसरी गरे भए जो जसले जे जे भने पनि हामी आफू दुईजना चाहिँ जसरी नै दुईजना बिहे गर्ने हो, अहिले गरे पनि अब 2-4 वर्ष बढी बसेर गर्दा पनि एउटै त हो। अब दुइटाको म्युचुअल अन्डरस्ट्यान्डिङ भएपछि अरूको कुरा नसुनौँ भन्ने खालको भयो क्या। अरूले बिहे किन गर्दैन, बिहे किन गर्दैन यताउता भन्दा पनि हामी चाहिँ त्यसरी सल्लाह गऱ्यौँ। अनि गरेपछि खासमा यो कोरियाको मेरो यात्रा नै हाम्रो प्रेम सफल बनाउनको लागि पनि हो कि यहाँसम्म आएको चाहिँ हामी।
होइन, ऊ त अब यस्तो कुरामा अब मैले भन्नै पर्छ कि अब फेरि म उसलाई अगाडि भएर भनेको नि होइन, म अब साथी अब हामी फेरि त्यस्तो एकदमै पपुलारिटी त होइन, अब यो कहाँको के हो पनि हुनसक्छ नि त भ्युजहरूलाई, जति पनि हामीलाई त कोरियामा 2-4%ले अब 70-80 हजारमा 3-4 हजारले चिन्नुहुन्छ, उहाँहरूको लागि पनि अलि बेला बेला नि भनिराख्नुहुन्छ तपाईँहरूको के हो कसो भन्दा। अब अहिले सुन्नु न, अब मेरो लागि चाहिँ अब ऊ त्यतिखेरै जे होस् अब जिल्लामा एक हिसाबले जमिसकेको थियो कि गोर्खापत्रमा अब राष्ट्रिय मिडियामा काम गर्ने
गर्थेँ मैले।
पत्रकारितामा
पत्रकारिता गरिराखेको मान्छे। अनि अब हामी सल्लाह गरियो कि अब त्यो टाइमको त्यो समयमा त्यस्तो नै थियो कि नेपालमा अब हामीले भन्न सक्ने ऊ पनि थिएन र सहजै बाआमाले स्वीकार्न सक्ने अवस्था पनि नभएपछि कोरिया भन्दा पनि अरू अरू देशै हाम्रो अब विकल्पै विदेश जानु हो, विदेश गइसकेपछि
स्वीकार्ने अवस्था
जसरी नै विदेश जाने, विदेश गयो भने चाहिँ सक्सेस हुन्छ भन्ने
विदेश जानु हो भन्ने भयो। अनि
सहज हुन्छ।
खालको, सहज हुन्छ, सक्सेस हुन्छ भन्न पनि सजिलो हुन्छ।
त्यस्तो भन्न सजिलो हुन्छ।
अब यहाँ भन्यो भने त भन्दाखेरि झन् छुट्ने हो कि छुटाइदिने हो कि, कुनै कुनै ब्ल्याकमेल हुन्छ नि, इमोसनल ब्ल्याकमेल गरेर के फ्यामिलीले पनि
हो,
अहिले नि नेपाली समाजमा त
इमोसनल
अनि
भइरहेको छ नि कति।
ब्ल्याकमेल हुन्छ, इमोसनल ब्ल्याकमेल, जस्तै आमाहरूले मरिदिन्छु भन्ने होइन, यस्तो गाह्रो छ भने हस्पिटलाइज गर्नुपर्ने, अब कोही बेहोसै भइदिने, त्यस्तो मेरो फ्यामिलीमा पनि होइन, त्यस्तो कमजोर देखाएर अब इमोसनल ब्ल्याकमेल
अनि
तपाईँहरूलाई नै अलग बनाउनु।
अनि त्यस्तो हुन्छ भन्ने सोचेर हामीले चाहिँ अब मेरो करियर जे छ छ, किनभने त्यति बेला म एक खालले हिसाबले पत्रकारितामा जमिरहेको थिएँ, राम्रै भइरहेको थियो।
अनि होइन राम्रै जमिसकिसक्नु भएको थियो।
अनि
अनि अब यो प्रेम सम्बन्ध अगाडि लगेर भन्नु सजिलो छ, तपाईँ चाहिँ कोरिया आउनुभयो।
कोरियाको लागि चाहिँ। अनि हाम्रो अहिले उहाँ दिदीलाई सम्झिनै पर्ने हुन्छ, यहाँ स्वयम्भू रेस्टुरेन्टको नन्द दिदी, उहाँ मेरो आफ्नो मान्छे पनि पर्नुहुन्छ उहाँ। अनि राम गुरुङ भन्ने दाई हुनुहुन्थ्यो, उहाँहरू चाहिँ यहाँ कोरिया भएको भएर एकचोटि कुरा गर्दा उहाँले नै होइन आज युनिभर्सिटी चाहिँ दिदीले
हो दिदीहरूले यही
ए,
हाम्रो स्वयम्भू रेस्टुरेन्ट हुनुहुन्छ नि
युनिभर्सिटी होइन
हजुर हजुर।
नन्द दिदी, उहाँले चाहिँ आज युनिभर्सिटी यस्तो छ भाइ, यसरी भर्खर भर्खर त्यतिखेर त अब कोरिया स्टुडेन्ट भिसामा जान्छ भन्दा पनि विश्वास गर्ने अवस्थै थिएन कि 14मा आउन त आइराख्नुहुन्थ्यो कि हाम्रोतिर चाहिँ अब होइन, हाम्रो गाउँघरमा चाहिँ विश्वास थिएन।
2014को कुरा।
अनि
बिहे गरेर मात्रै जान्छ कोरिया या वर्किङ भिजामा जान्छ,
हो।
वर्किङ भिसामा जान्छ।
पढ्न जाने भन्ने चाहिँ त्यति थाहा थिएन।
थिएन।
म यहाँ आउँदा पनि यहाँ आइसकेपछि पनि कोही पढ्न जान्छ र त्यहाँ पनि केही त भाषा त मिल्दैन भन्ने खालको थियो क्या।
तिमीहरू 6-7 जना त थियो नि।
तर अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ, इङ्ग्लिसमा पढ्न मिल्छ भन्ने धेरैलाई थाहा थिएन क्या त्यति बेला चाहिँ। अनि हामी पेपर म्यारेज गऱ्यौँ होइन, त्यो चाहिँ
हो, त्यो पनि अब
नेपालमा
भर्खरै थाहा होला।
अहिले अब यो पनि सेपरेटै थियो, घर थाहा हुनुहुन्छ होला, यसको लागि पनि सरी होइन। हाम्रो घरलाई त थाहा छ, हामीले माइला उसकोमा चाहिँ थाहा थिएन।
तपाईँकोपट्टि थाहा छ, तपाईँकोपट्टि थाहा छैन।
अब अहिले त सबै भइसक्यो, उहाँहरूले अब यसो रिस चाहिँ उठ्छ होला, अलिअलि नरिसाउनु होला, यतिसम्म पनि गल्ती गरियो, जोडी जमिसक्यो, अहिले त माया गर्नुहुन्छ।
अहिले त अब जोडी जमिसकेको छ नि त।
अनि माइला दाइ, माइला भाउजू अनि उसको साथीहरूलाई राखेर हामीले काठमाडौँमा चाहिँ गरियो। उसलाई यता कोर्ट म्यारेज गरेर अनि अब लक्किली अब फेरि त्यो टाइममा पनि यहाँ आजुमा एप्लाई गर्दा एकदमै उ थियो कि
कोर्ट म्यारेज मेरो उता मास्टर्स सकिसकेको थियो, लास्ट सेमिस्टरको,
इक्जामै थियो उसको ट्याक्क दुईवटा है।
लास्ट सेमिस्टरको सकेर पनि यहाँ पनि मास्टर्स नै आएको म। अनि मेरो फर्स्ट टाइमै लाग्यो भिजा है। अनि लाग्यो, इन्टरभ्यू यहीँको डाइरेक्टर जानुभएको थियो लिएर। अनि मेरो भिजा लागिसकेपछि म बुवा आमाहरूलाई भनियो बल्ल, भनेपछि भन्यो, तर पनि म पढ्न आउने भन्ने मात्रै भन्यो, अरू कुरा त केही भनेन।
अनि त्यतिखेर पनि स्ट्रगल
ऊ आउने यस्तो केही कुरै भएन क्या। नभएपछि अनि भन्यो, बा आमा दिदीहरू बिदाई गर्न आउनुभयो, उहाँहरू पनि सँगै हुनुहुन्थ्यो सबैजना, सबैले बिदाई गर्नुभयो।
म पनि सँगसँगै थिएँ।
म यहाँ आइसकेँ
त्यतिखेरसम्म चाहिँ काहीँ न काहीँ अब शङ्का चाहिँ थियो होला दिदीहरूलाई होइन, अलिअलि चाहिँ शङ्का चाहिँ पछि पछि
अलिअलि। अनि म आएको 9 महिनापछि उहाँ आउनुभयो।
9 महिनापछि।
आउनुभयो। आएपछि पनि धेरै समय चाहिँ हामीले भनेनौँ, हामीले रिलेसन चाहिँ गोप्य नै राख्यौँ भन्नाले त्यस्तो फोटोहरू यताउता हालेनौँ, सबै केही कुरा गरेनौँ। अनि पछि बुवा आमालाई बोलाएर यहीँ बोलाउने कोरिया, मेरो बा आमालाई चाहिँ, किनभने उता त लगभग सबै थाहा थियो।
थाहा थियो, सबै थाहा थियो नि।
अनि यहीँ बोलाएर यहीँ चाहिँ राम्रोसँग पहिला बा आमालाई सम्झायो भने बा आमा मान्नु भएपछि चाहिँ अरूलाई चाहिँ अब दिदीबहिनी बिस्तारै मान्नुहुन्छ भन्ने भयो।
सम्झाउने।
अनि त्यही दाइ भाइहरूमा त्यति प्रब्लम थिएन, दाइ भाइ चाहिँ त्यस्तो धेरै
ए
स्वीकार्ने खालकै सहजै इजी हुनुहुन्छ क्या दाजुभाइ चाहिँ।
अलि पछि पछि त दाजुभाइहरूलाई नि अलिअलि चाहिँ यो भन्ने चाहिँ हुन्थ्यो कि मसँग कुरा गर्दा पनि जिस्काउने।
दाजुभाइलाई चाहिँ भाइलाई चाहिँ लगभग कन्फर्मै थियो।
भाइलाई त थाहा थियो उसलाई, ऊ
अनि
ए
चाहिँ भाइ फेरि अब ठिकै छ, अब यस्तो ऊ चाहिँ अब सानै भए पनि बुझ्ने नै हो कि सालो बाबु। त्यतिखेर पनि अब यो जातभात भन्दा पनि एकअर्काको चाहिँ होइन अब मन मिल्न पर्यो, माया गर्ने भएपछि ठिक छ
सम्बन्ध माया
अनि बुवा आमालाई यहाँ बोलाएपछि अनि बुवा आमालाई चाहिँ भन्यौँ हामीले, अनि
भन्ने थियो, सपोर्टै गर्नुहुन्थ्यो।
यस्तो यस्तो भनेर
सबै कुरा भन्यौँ। अनि भनेपछि उसले पनि एकदम राम्रोसँग बुवा आमाहरूलाई गरेको देखेर सबै कुराले खुसी नै हुनुभयो भनौँ न।
मान्नुभयो। ए ए
जे होस् अब हुन्छ ठिकै छ, अब तिमीहरूको इच्छा नै यही भइसकेपछि चाहिँ अब हामीले हाम्रो जबरजस्तीले हाम्रो चाहनाले हुँदैन, अब आफ्नो आफ्नो लाइफ काट्नु जिन्दगी काट्नु भएपछि ठिकै छ भन्ने कुरा गर्नुभयो।
भनेपछि धेरै दिमाग लाउँदा लाउँदा अन्तिममा
होइन धेरै दिमाग अनि उसको पनि चाहना फेरि बिचरा बुवा आमालाई चाहिँ चित्त दुखाउनु हुँदैन,
मैले चाहिँ
नभनी
उसको चाहिँ त्यही थियो कि यत्रो
सकभर चाहिँ मेरो अर्को कुरा के भने मैले समाजलाई लुकाएर अनि समाजसँग भागेर भागेर बिहा गर्न सकिन्थ्यो नि त, भागेरै कतिले त भागेरै जाऊ मन्दिरमा सिन्दुर हाल पछि बोलाइहाल्छ नि भन्थे होइन।
अनि
तर मलाई त्यस्तो गर्नुभन्दा पनि समाजमा पर्खिने टाइम अलि
ए बरु पर्खिने होइन,
एकदमै हो
लगाएर चाहिँ सोसाइटीमा पनि अलि मजाले देखेरै मजाले बाजा बजाएरै बिहा गर्नुपर्छ भन्ने खालको थियो क्या। अरूलाई पनि उदाहरण होस्, उदाहरणीय खालको एउटा मेसेज पनि जाओस् होइन, केही हुँदैन जातपात भनेको के हो र भन्ने खालको होइन, त्यस्तो खालको होस् भन्ने मेरो सोचाइ थियो। मैले उसलाई त्यही भनेर सम्झाउँथेँ। अनि पछि बुवा आमा आइसकेपछि उहाँहरूलाई सम्झाएँ, 1.5 महिना जति बस्नुभयो। अनि हुन्छ ल आऊ भन्नुभयो। अनि आएपछि अनि गएर अनि
गयो।
धेरै नै आइडिया चलाउनु भएछ।
आइडिया नै भयो, सङ्घर्ष नि गरियो। अनि अब यो सबै कुराको लागि हामी
अनि गइसकेपछि पनि अलिक केही प्रब्लम थियो बिहा, तिमीहरू आफै भागेर बिहा गरेर मन्दिर जाऊ अनि हामी बोलाउँछौँ भन्ने जस्तो नि कुरा
प्रब्लमहरू भयो अनि धेरै छन् सर। अब हामीले
ए समाजको लागि, फेरि
गर्नुभयो। फेरि मेरै घरतिर त्यत्रो हुँदा समाजको लागि।
घर यहाँ सबै मिलेर जाँदा पनि उहाँ
समाजको लागि
अनि मैले समाज
गइसकेपछि
अब उहाँको तपाईँको बुवा आमाको पनि दाजुभाइ छ होइन, समाजमा चाहिँ कसरी मिलाउने, सेफ ल्यान्डिङ खोज्दाखेरि चाहिँ
भन् ओ सेम सेम हजुर, ओ ट्याक्कै ठ्याक्कै हजुर। त्यो फ्यामिलीले चाहिँ त्यो सोचेको।
यहाँ सबै ओके भएर अब फ्यामिलीबाट खास दुईवटा फ्यामिलीको त ओके भइसकेपछि अब बिहा गर्ने यहाँ भनेर सबै
फेरि आफ्नो मान्छे हुन्छ, आफन्तहरू हुन्छ,
सामाजिक आफ्नो
तयारी उता अब कार्ड सार्ड छपाउने पनि रेडी भइसक्यो होइन।
छिमेकीहरू हुन्छ।
अब पार्टी प्यालेस कहाँ गर्ने के गर्ने त्यो पनि हेरियो पछि।
अब सिधै यो मागेर लगो अथवा त्यो नदेखाउनुलाई होला होइन,
यसरी दिए अब कन्यादान गरेर दिने चलन छ नि त, त्यसरी दिए हो त्यो खालको भन्नुभयो मलाई।
बरु भागेर गएको भने गइ त हाल्यो मिलाइदिउँ भन्ने हो।
त्यो भनेपछि म चाहिँ अलि अलि उनै छु नि त, म गर्दिनँ।
अनि म माथि घर थिएँ, उसले फेरि अब फोन गर्यो।
मलाई यो समाजको लागि यो सबै देखाउन देखावटी हो भने म यसरी गर्दिनँ।
म यतिकै त्यसरी गर्ने हो भने त मलाई यो सिन्दुर हालेर यो नाटक मञ्चन गर्नु नै छैन, म जान्छु आजको आजै जान्छु कोरिया, यहाँ बस्दिनँ।
ए।
उतै जसरी म जबसम्म यहाँ समाजमा तिमीहरूलाई यो एक्सेप्ट हुँदैन, यो गर्न सकिन्न जस्तो लाग्दैन, म त्यति बेलासम्म म आउँदिनँ भने क्या म रिसाएर। अनि उसलाई फोन पनि उति बेला फोन गरेर फ्यामिलीकै अगाडि लाउड स्पिकर लाएर उसलाई फोन गरेँ, अब हामी फर्किने कोरिया जाउँ होइन, नहुने भयो यो बिहा नै नगर्ने, यो पुरा यो नाटक मञ्चन गरेर भागेर मन्दिरमा गएर बिहा गरेर सिन्दुर हालेर आएपछि भित्र आउने रे के गर्ने रे, यस्तो यो दुनियाँ कुरा गर्न लागेपछि चाहिँ म यो गर्दिनँ, यस्तो चाहिँ गर्नु छैन मलाई, जाम भनेर फोन गरेर सुनाइदिएँ। अनि म ढोका लाएर बसेँ। अनि त्यसपछि बुवाले चाहिँ, मेरो बुवाले चाहिँ सम्झाउनु भयो, बुवाले चाहिँ अनि सम्झाउनु भयो सबैलाई।
अब लामो पनि होला अलिअलि सर्टकट सर्टकट।
त्यसपछि ओके भएर हाम्रो बिहे भएको हो होइन। बिहे भएपछि त त्यसपछि परिवारले पनि राम्रो गर्नुभयो, सबैले राम्रो, समाजमा पनि त्यस्तो त्यसै खासै प्रब्लम भएन, भयो जस्तो लाग्दैन। विदेश आएर बसिसकेपछि म आफूले पढिरहेको छु, उसले सपोर्ट गरिरहेको छ होइन, पछाडिबाट उसले एकदम धेरै सपोर्ट गरेको भएर नि मेरो फ्यामिली त्यसमा खुसी हुनुहुन्छ जस्तो लाग्छ।
खुसी हुनु।
अझ झन् मेरो बा आमा त अब यस्तो धेरै अन्डरस्ट्यान्डिङ मान्छेहरू पायो। मेरो घरतिरको पनि एकदम फ्यामिलीहरू एकदम डाउन टु अर्थ नै हुनुहुन्छ क्या, मेरो सासू ससुराहरू बुवा मम्मी के उहाँहरू पनि एकदमै बिचरा भगवान् जस्तो लाग्छ होइन, बिचरा त्यस्तो खालको हुनुहुन्छ क्या बुवा आमा पनि उताको पनि, अनि एकदम बुझ्ने खालको, अनि एकदम मायालु खालको, त्यस्तो यताउता कुराहरू पनि बढी त्यो नगर्ने खालको हुनुहुन्छ क्या, सजिलो खालको। एक त म त्यही जन्मेँ त्यही हुर्केँ, उहाँहरू चाहिँ हुर्केको हिसाबले छिमेकी भएपछि
उसलाई त सबै बच्चैदेखि थाहा भयो
छोरी टाइप।
पहिल्यैदेखि छोरी टाइपको नै भयो।
नि, छोरी टाइपको, म चाहिँ अब छोरा टाइपकै थिएँ क्या उता, अब ज्वाइँ भन्दा पनि अब त्यहाँ जाने उ गर्ने,
अनि त्यसरी सजिलो भयो क्या। अब उताबाट मेरो दाईहरू पनि, अब जेठाजु दाईहरू पनि, दाई त्यस्तो म जेठाजु हो टाइपको नै, अब दाईहरू जस्तै नै साथी जस्तो नै सजिलो हो क्या मलाई त्यो चाहिँ।
अहिले पनि साथी जस्तो नै त्यस्तो छ।
अब दिदी पनि मेरो, अनि त्यो भएको त त्यो कारणले गर्दा मलाई घरतिर धेरै सजिलो भयो, यताउता केही त्यस्तो सहज भयो नि त, वातावरण सबै सहज भयो।
किनभने चार पाँचजना त हामी सँगसँगै सँगसँगै उ गरियो नि त।
मैले मेरै कल्चरहरू गर्दा पनि, मैले मेरै चाहको कुरा गर्दा पनि उहाँहरूलाई त्यस्तो प्रब्लम भएन, यसो नगर उसो नगर भन्नु भएन होइन। अब उसको पनि नजिकै भइसकेपछि धेरै कुराहरू त हाम्रो अब छेत्री बाहुन नेवारहरूको मिल्छ नि त, कल्चर मिल्ने भएको कारणले गर्दा त्यस्तो धेरै अप्ठ्यारोहरू परेन। बिचबिचमा अलिअलि आएको कुरामा हामीले भन्दाखेरि पनि उहाँहरूले मान्नुहुन्छ, त्यो ज्ञानी भएको कारणले गर्दाखेरि एकदम स्मुथली भयो क्या त्यो लाइफ चाहिँ स्मुथली चलेको भएर मेरो बुवा पनि सन्तुष्ट खुसी हुनुभयो, आमा पनि खुसी हुनुभयो, अब दिदीबहिनीहरू पनि सबै अब ऊ यस्तो खालको मान्छे, उसलाई त्यस्तो ढ्याप्पै रिसाउन नि आउँदैन, अनि एकदम हेल्पफुल पनि भएको कारणले गर्दाखेरि झन् सपोर्टिभ भयो क्या फ्यामिलीको लागि, एउटा अर्को पिल्लर सपोर्ट गर्ने खालको पिल्लर थप्यो नि त फ्यामिलीमा।
ए,
त्यो हिसाबले चाहिँ फ्यामिली एकदमै धेरै खुसी।
अहिले खुसी हुनुहुन्छ।
अब हामी त झन् यत्रो 25-26 वर्षको सहयात्रा होइन, लामो भइसकेपछि हामीलाई लुकाउनु पर्ने पनि केही छैन, अनि केही उसले मेरो कुरा नथाहा भएको पनि केही छैन, मैले उसको कुरा नथाहा भएको पनि केही छैन।
जाने। हो।
त्यो कारणले गर्दाखेरि एकदम अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ, कुनै कुरा मन नपरे पनि म्युचुअल अन्डरस्ट्यान्डिङमा अगाडि बढ्दै बढ्दै यहाँसम्म आइएछ।
हजुर। तपाईँहरूको स्टोरी सुन्दै गर्दा हामीले माया के हो अथवा सम्बन्ध कसरी टिकाउने भन्ने कुराहरू फेरि भन्नुपर्छ जस्तो लागेन क्या, त्यहीँबाट पनि स्टोरीबाटै आइसकेको जस्तो लाग्छ मलाई होइन। र अब 26 वर्षको लामो तपाईँहरूको सहयात्रा चाहिँ
हजुर।
अझै धेरै राम्रो प्रगाढ हुँदै गयो, विभिन्न चुनौतीहरू सामना गरेर आउनुभयो। अब नयाँ अहिलेका भाइ बहिनीहरू जो नेपालमा अहिलेको समाज के छ भने भने जस्तो भएन, आफूले पाउन सकेन भने हत्या गरिदिने अथवा शङ्काको आधारमा धेरै बिछोड अथवा दुर्घटनाहरू बनाइदिने धेरै छ। अब के रहेछ माया, अनि अबको आउने भाइ बहिनीहरूलाई के सल्लाह दिनुहुन्छ तपाईँले?
हजुर, खासमा सम्मान चाहिँ मलाई एक फर्स्टमा चाहिँ सम्मान हुनुपर्छ एकअर्काप्रति होइन। मैले जीवनसाथीप्रति दुवैले दुवैको सम्मान गर्नुपर्यो र एकअर्काको अस्तित्वलाई चाहिँ स्वीकार्नुपर्छ जस्तो लाग्छ होइन। अब अहिले चाहिँ धेरै धेरै जसो घटना अब पछिल्लो चरणमा त सहर बजारको भन्दा पनि पहिल्यैदेखि हाम्रो आमाहरूले भोग्दै आएको कुराहरू चाहिँ अलिकति पुरुषले डोमिनेसन गरेको हो कि होइन, महिलाहरूलाई अलि अलि अन्डरमा राख्न खोजेको हो कि भन्ने खालको देखिन्छ नि त त्यस्तो। त्यो चाहिँ हुनु हुँदैन, अलिकति सम्मान गर्नुपर्छ, एकअर्काको सम्बन्धलाई सम्मान गरेर एकअर्कालाई इज्जत गर्नुपर्छ। र अर्को शङ्का, मान्छेको सम्बन्धमा शङ्काको कुरा बीच जति बेला उम्रिन्छ त्यसले चाहिँ सम्बन्ध बिगार्छ। विश्वास चाहिँ हुनुपर्छ एकअर्काको होइन, एकअर्कालाई विश्वास गर्न सकियो भने चाहिँ र त्यो विश्वासमा
हजुर।
सम्बन्ध कायम गर्न सकियो भने सम्बन्ध लामो जान्छ जस्तो लाग्छ। र अझै मैले भन्नुपर्दा त के भने अब अहिले तँभन्दा म के कम, मभन्दा तँ के कम भन्ने खालको कुराहरू बढी आउँदाखेरि चाहिँ एकले अर्काको अस्तित्व नस्वीकार्दाखेरि चाहिँ यस्ता दुर्घटनाहरू हुने गरेकोमा चाहिँ यस्तो नभइदिँदा चाहिँ अलिकति एकले अर्कालाई बुझ्ने प्रयास गर्यो भने, म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ सम्बन्ध राम्रो हुन्छ जस्तो लाग्छ। हजुर।
अब तपाईँले श्रवण सरले जुन एउटा पागल प्रेमी जस्तो बाल्यकालबाट उहाँले प्रेम गर्नुभयो होइन, अन्तिममा तपाईँ सफल पनि हुनुभयो, दुवैजना सफल हुनुभयो। त्यसबिचमा तपाईँले उहाँको कति गाली खानुभयो है, अब तपाईँ उहाँले हात पनि हाल्नुभयो तपाईँलाई। यो जम्मै कुरा तपाईँले आफ्नो प्रेम आफ्नो मायाको लागि सहेर अथवा सहेको जस्तो पनि लागेन होला है, त्यो यादै पनि भएन होला। यसरी आउँदै गर्दा तपाईँको नजरमा माया चाहिँ के रहेछ, आउने भावी पुस्ताहरूले कसरी मायालाई कसरी व्याख्या गरेर निभायो भने सकेसम्म सबै जोडीहरू खुसी हुन्थे?
धन्यवाद विनोद सर। अब म एकदमै त्यो सल्लाह दिने सुझाव दिने त्यो स्तरको त छैन, तर हाम्रो अब व्यक्तिगतमा हाम्रो भन्दा पनि अब खास मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ कि उसको र मेरो पनि कति कुराहरू नराम्रो कुराहरू पनि हुन्छ, सबै राम्रो नै हुन्छ भन्ने छैन मानिसमा होइन, सबै मानिसमा केही न केही कमी कमजोरी हुन्छ। म अब त्यो लेभलको सल्लाह सुझाव दिने हैसियत छैन, तर हाम्रो व्यक्तिगत भन्दा चाहिँ सबभन्दा अघि उसले पनि भन्यो एक अर्का चाहिँ दुईजनाले नै रेस्पेक्ट गर्नु पर्यो होइन, विश्वास हुनु पर्यो। यो त अब सामान्य हो, तर मान्छेले हुनु पर्यो भन्दा भन्दै पनि कति कुराहरू अब सबैलाई थाहा छ नि त यो कुरा त, एकअर्कामा चाहिँ विश्वास हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, मिल्नुपर्छ भन्दा भन्दै पनि अब आफूले चाहिँ अलिकति केही कुराहरू कम्प्रोमाइज गर्न नसक्दा चाहिँ त्यस्तो दुर्घटना हुने हो कि जस्तो चाहिँ लाग्छ।
मिल्नुपर्छ,
अब भोलिको दिन त हामीले पनि देखेको छैन, अहिलेको अब आजको स्थितिसम्म म एकदमै खुसी छु। उसले अब हामीले सबै कुरा तपाईँको इन्टरभ्यूमा भनेर पनि सम्भव छैन, त्यो त मलाई मात्र थाहा छ उसले मेरो लागि कति गरेछ होइन। अनि कहिलेकाहीँ अब मबाट पनि कमी कमजोरी हुन्छ, ऊबाट पनि हुन्छ। अब त्यस्तो चिजहरूमा चाहिँ मैले चाहिँ के गर्छु भने मेरो केसमा चाहिँ अब सबैको केसमा यस्तो घटना घटेछ भन्ने छैन कि मेरो लागि उसले गरेको सेक्रिफाइसहरू मैले सम्झिन्छु कि कहीँ कमी कमजोरी गर्दा पनि, अनि त्यो त केही पनि होइन, मेरो लागि यति गरेको छ भन्ने भइसकेपछि चाहिँ अब त्यो सामान्य तरिकाले एकअर्काप्रति विश्वास माया चाहिँ भइहाल्छ।
छिटो भइहाल्छ।
अनि अर्को कुरा म चाहिँ अलि सकेसम्म कन्ट्रोल नै गर्छु। अब दुईजना कहिलेकाहीँ अब जसको पनि हुन्छ नि, सामान्य बुढाबुढी भइसकेपछि हुन्छ सामान्य हो।
त्यसोमा झगडा हुनु आँट्यो है, तपाईँले त्यसलाई निभाउन कोसिस धेरै हुन्छ कि त उहाँबाट हुन्छ?
अहिले चाहिँ अब हामी होइन, पहिलो कुरो त यस्तो छ, उसले हाम्रो फेरि त्यो लभ पर्दा यति झगडा हुन्थ्यो हेर्नु, अनि त्यो के यति झगडा हुन्थ्यो
पहिला
उमेरमा एउटा उमेर पनि हो जस्तो लाग्छ अहिले।
उमेरमा, अनि हो उमेरमा, अनि त्यो टाइममा भन्थ्यो कि यिनीहरूले कसरी बिहा गर्छ, यस्तो गरी खान्छ
आवेग हुन्छ नि त, गरी खान्छ,
कुकुर बिरालो जस्तो भन्थे।
कुकुर बिरालो जस्तो, भर्खरै मिल्ने भर्खरै। अनि जब हामी कोरिया उमेरले पनि हो जस्तो लाग्छ कि सर, त्यो चाहिँ बिस्तारै अब अहिले हामीले यो भन्दा चाहिँ अब सानो सानो भाइहरूले सुन्दा यसले कति उ गरेर लेक्चर दियो भन्ने जस्तो हुन्छ।
आवेग हुन्छ नि त।
त्यो पछि उमेर बिस्तारै गइसकेपछि हुँदो रहेछ। जब कोरिया आइसकेपछि चाहिँ हाम्रो व्यवहारिक भयो, अनि झगडा एकदम न्यून।
व्यवहार परियो
अहिले पनि हाम्रो खासै झगडै हुँदैन, झगडा त्यो झगडाको उनै हुँदैन।
ए अहिले
अनि कहिले काहीँ अब त्यो समयको म्यानेजमेन्ट यताउता गर्ने बेलामा चाहिँ हो, अनि समय होइन, समय अब खास अब यो कार्यक्रममा
समय दिनु सकेन भने
भन्नाले
ए
यताउता हिँड्दा चाहिँ अब
हिँड्दा चाहिँ
टाइमहरू
मैले चाहिँ अलिकति छिटो गर्नुपर्छ, टाइमिङ गर्नुपर्छ भन्ने हुन्छ।
ए
अब यसो गर्दा बच्चा नहुँदा हामी फेरि एकदम अन टाइममै थियौँ कि, जब अब मान्छेले बुझ्दैन नि त अहिले हामीसँग अब हाम्रो एकजना सानो छोरी पनि छ, अब हुर्किँदैछ भर्खर होइन, उसलाई पनि टाइम यताउता गर्दा टाइम कहिलेकाहीँ चाहिँ झगडा हुने, अलिक छिटो गर न फेरि भोलि अब उसको एउटा जे भए पनि पत्रकार फिल्डमा छुट्टै खालको एउटा पहिचान बनाउँदै गर्दैछ बिस्तारै होइन, त्यो हिसाबले मान्छेले हेर्ने दृष्टिकोण अर्कै हुन्छ। यसलाई चाहिँ अलिकति त्यो विषयमा कहिलेकाहीँ हो झगडा हुने, नत्र खासै झगडै हुँदैन, झगडा।
नत्र हुँदैन।
यस्तो हुँदो रहेछ क्या। मलाई चाहिँ कस्तो लाग्छ भने अहिले चाहिँ मैले चाहिँ अहिले एकदमै बेस्ट मान्छे चाहिँ मेरो लाइफमा पाएँ जस्तो लाग्छ क्या मलाई।
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई चाहिँ एकदम ऊ नभयो भने चाहिँ मेरो अर्को ऊ बाहेकको अर्को अप्सनै छैन जस्तो लाग्छ मेरो लाइफमा चाहिँ, अप्सनै थिएन जस्तो लाग्छ क्या। यति धेरै अब फेरि अहिले यहाँ अगाडि भएर प्रशंसा गर्नु त नहुने, तिमीले यसो भन्थ्यौ चाहिँ नभन ल इन्टरभ्यू। के अरे मलाई त्यस्तो कहिले सोध्छु कि मैले आफैले आफैले के भगवान्लाई thank you भन्छु क्या, मेरो लाइफमा यति धेरै बुझ्ने मान्छे होइन, मलाई यति धेरै सपोर्ट गर्ने मान्छे, के अरे म एकदमै मलाई त अहिले त कस्तो हुन्छ भने मान्छेलाई साथी चाहिन्छ होइन, दुःख सुख सेयर गर्नलाई कोही थर्ड पर्सन चाहिन्छ भन्छ नि, मलाई चाहिँ त्यस्तो चाहिँदैन क्या अहिले चाहिँ। किनभने मैले जे पनि उसलाई भन्न सक्छु क्या, जे पनि कुराहरू उसलाई भन्न सक्छु, अनि मेरो कुरा जे पनि उसले पनि सुनिदिनु पनि सक्छ नि त। त्यो कारणले गर्दा मलाई कोही थर्ड पर्सन चाहिन्छ जस्तो लाग्दैन। अनि अर्को कुरा कोही साथी त भइदियो हुन्थ्यो जस्तो लाग्छ लाइफमा होइन, त्यो तर त्यो साथीसँग पनि जीवन साथी जस्तो त्यो साथी हुन्छ जस्तो चाहिँ मलाई लागेन के। अहिले यो जीवन भोगाइकै क्रममा चाहिँ जति आफ्नो जीवन साथीले अगाडि बसेर आफ्नो दुःख सुख आफ्नो गाह्रो अप्ठ्यारो सबै बुझेको हुन्छ नि, त्यो अर्को मान्छेले कहिले बुझ्नै सक्दैन क्या। अब कोही कोहीले इग्नोर गर्दा हुन्, आफ्नो श्रीमानले पनि इग्नोर गर्छ होला होइन, इग्नोर गरेरै हो भन्छु, किनभने नत्र 24 घन्टामा सँगै हुने हो नि त श्रीमानसँग भनेको त। अब एउटा अफिस टाइम वा आफ्नो काम बाहेकको समय त सबै श्रीमानसँगै हुन्छ नि त एउटा श्रीमतीको। त्यो भइसकेपछि उसले जति अब फोनमै होस् या भिडियो कलमै होस् जे भए पनि श्रीमान जस्तो कन्ट्याक्टमा त अरू हुँदैन, जो कसैको पनि हुँदैन क्या। जति बेला पनि कन्ट्याक्टमा हुने भनेको श्रीमान हो नि त, पहिलो फर्स्ट प्रायोरिटी नै श्रीमान श्रीमती नै हुन्छ सबैको, अनि कन्ट्याक्टमा हुने भनेको श्रीमान श्रीमती नै हो। त्यो मान्छेले नबुझेको कुरा त अरूले बुझ्दैन नि त। त्यो कारणले अहिले मैले समयसँगै बित्दै जाँदाखेरि चाहिँ मेरो लाइफमा चाहिँ ऊमा नभइदिया भए चाहिँ, ऊ नआइदिया भए चाहिँ अर्को कोही अप्सन त्यस्तो कोही हुन्थ्यो या उसँग म यसरी लाइफ सहज तरिकाले बिताउँथेँ जस्तो नै लाग्दैन क्या। मेरो आफ्नो क्यारेक्टरले गर्दा या मेरो म जुन हिसाबको मान्छे म छु नि त्यो हिसाबले गर्दाखेरि कसैले मलाई झेल्न सक्थ्यो जस्तो चाहिँ मलाई लाग्दैन क्या अहिले चाहिँ। अहिले सोच्दा चाहिँ अनि म एकदम धेरै थ्याङ्कफुल छु क्या सबै अब उसलाई।
तपाईँको लागि एकदमै योग्य नै उहाँ बाहेक छैन भन्ने हो।
हजुर एकदम एकदम मलाई चाहिँ अहिले त्यस्तो फिल हुन्छ क्या अहिले जीवन भोगाइकै क्रममा। अब यो उमेरसम्म जाँदा अरूको पनि देख्छु, अरूको पनि हेर्छु, अरूको पारिवारिक जीवन हेर्दाखेरि, अब अरू साथीभाइहरूको हेर्दाखेरि अब हुन त आफ्नो आफ्नो सबैलाई राम्रो लाग्छ होइन, तर चाहिँ मेरो आफ्नो विचार, मेरो विचारमा चाहिँ
होइन, सबैको राम्रो नै हुन्छ नि त्यही।
तर कतिले देखावटी राम्रो पनि बनाइरहेको हुन्छ नि त।
हो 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 त्यो चाहिँ मलाई चाहिँ त्यो अरूको लाइफ स्टाइल र मेरो आफ्नो जीवनसाथीमा चाहिँ मेरो आफ्नो भ्यू चाहिँ मेरो आफ्नो दृष्टिकोण के, मेरो आफ्नो नितान्त मेरो व्यक्तिगत दृष्टिकोणमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
हो।
म कसैले मलाई यति धेरै पनि झेल्न सक्थेन होला होइन, यति धेरै मेरो लागि गर्थेन होला, किनभने म बिचमा अब बुवा बित्नु भयो होइन, त्यसपछि मेरो एकदम धेरै लाइफमा उतार चढाव धेरै आएको थियो कि।
ए त्यो बेला पनि उहाँको त्यो कारणले अब जुन पहिला हुन्थ्यो नि उहाँको पागलपन, त्यो किसिम त्यो त्यही लेभलको माया छ जस्तो लाग्छ उहाँको, उहाँले हेर्दा
हजुर मलाई अहिले त झन् बढी, मलाई झन् बढी माया गरे जस्तो, झन् बढी केयर गरे जस्तो। त्यो बेला त, त्यो बेलामा चाहिँ अलिक पागलपन जस्तो त्यति धेरै अब मैले पनि सिरियसली लिएको थिइनँ नि त।
जिम्मेवारी सहितको।
त्यसलाई त अहिले मलाई झन् बढी एकदम मान्छे नै बनेर मेरो लागि के हुन्छ नि, एउटा योग्य मान्छे, सबै कुरा मिलेर सबै मेरो लागि पर्फेक्ट भएर आए जस्तो लाग्छ मलाई त अहिले त झन्।
ए
अहिले त्यो कति धेरै परिवर्तन यसरी होला जस्तै लागेको थिएन क्या मलाई। अलि हाउडे हाउडे टाइपको, अलिकति अर्कै खेलाडी स्वभावको, जिम्मेवारी बोक्न नसक्ने मान्छे जस्तो होइन।
खेलाडी स्वभावको होइन?
मैले पहिला पनि भन्थेँ लभ पर्दा पनि, खै तिमी के गर्न सक्छौ र के त्यस्तो लाग्थ्यो नि त मलाई। अहिले झन् मभन्दा बढी पर्फेक्ट होइन,
हो, मलाई यहाँ भर्खर आउँदा नि कोरियामा यस्तो गाह्रो हुन्छ, काम गरेर खानै सक्दैन, तिमी किन यहाँ कोरिया आउनु लागेको अब?
सक्दैन त्यस्तो मैले काम गर्दाखेरि मलाई एकदम गाह्रो भएको थियो सुरुमा, अनि उसलाई चाहिँ उसले सक्दै सक्दैन जस्तो लाग्थ्यो क्या मलाई चाहिँ। उसलाई उसको बानी व्यवहार देख्दाखेरि अलि बढी लग्जरी लाइफ बाँच्न खोज्ने क्या। उसले त्यति बेलै आफैले गाडी किनेर चढेको उहाँ नेपालमा पनि होइन, अलिअलि यसो गरगहना पनि
ए
होइन,
ए
लगाइहाल्ने होइन, अलिकति लग्जरी लाइफ टाइपको उनीहरूको लाइफ स्टाइल त्यस्तो थियो।
अलि यहाँको खटाइमा घुलमिल हुन सकिँदैन भन्ने।
अब मेरो चाहिँ हामी चाहिँ अब अलि त्यसरी नै त्यति धेरै पैसा पैसा लिएर यसरी हिँड्ने फ्यामिली मेरो, म त्यसरी हिँडिरहेको थिएन नि त। मैले चाहिँ त्यही भएर आफूलाई त्यति बेला म सुखमा
हामी पनि त्यस्तै हो, तर अब मैले कुरा काटेँ,
अलिकति
पछि
सरी।
रुचिमा
रुचिमा अब दाइ
रुचिको कुरा।
फरक पऱ्यो।
लक्किली दाइले चाहिँ अफिस गर्दा गर्दै त्यसपछि अब स्ट्रगल त सबैको लाइफमा हुन्छ कि, हाम्रो पनि छ, ब्याकग्राउन्ड सबै त्यही छ। अब भगवान्को कृपाले राम्रो अहिलेसम्म राम्रै भइरहेछ।
अनि त्यति बेलाको रुचिको हिसाबले चाहिँ उसको त्यस्तो भएर मैले चाहिँ काम गर्न सक्दैन कि म चाहिँ बरु अब घरमा केही नगर्ने।
हो, त्यस्तो
फेरि म अहिले मैले पनि घरमा केही गर्छ भनेर पत्याउँदैन कि भने नि म फुटबल भलिबल यताउता खेल्न हिँड्ने, एक दिन मैले घरमा खाना पकाएको थिइनँ कि।
पत्याउँदैन, खालि खेल्ने।
अब यहीँ आएर खाना पकाउन सिकेको भनेपछि म घरको काम केही नगर्ने मान्छे हो, तर पनि मैले चाहिँ दुःख देखाएको थिएँ नि त, भन्नाले गर्न यहाँ आएपछि गर्न सकिन्छ जस्तो लाग्थ्यो। म चाहिँ गरेँ, मैले चाहिँ सकेको छु, उसले चाहिँ सक्दैन जस्तो हुन्थ्यो क्या मलाई।
जस्तो
अनि सक्दैन तिमीले भन्थ्यो, तर ऊ चाहिँ यति धेरै मभन्दा अनि पर्फेक्ट भएर सबै जिम्मेवारी होइन। अब उसले चाहिँ अर्को कुरा चाहिँ के भने अरूको कुरा पनि सुन्दैन, अब सुन्नु हुँदैन क्या मान्छेले। अब आफ्नै बुवा आमा भए पनि कतिपय कुराहरू सबै सही नै भन्नुहुन्छ भन्ने छैन नि त, रेस्पेक्ट त गर्नुपर्छ उहाँहरूको विचारको, तर त्यही कुरा आफ्नो लाइफमा लागू गर्नुपर्छ भन्ने छैन नि त।
हो।
बुवा आमा, आफ्नो इष्टमित्रहरू होइन, छरछिमेकीहरू, अब साथी सङ्गीहरूले कतिले भन्छन् नि त, कति गरेको बुढीको लागि लास्टै यताउता। अब अहिले म सौल जानु पऱ्यो भने मैले मेरो मेकअप, अब केटी मान्छे भएपछि मेकअप लाउनु पऱ्यो हेर्नु होइन, मेकअप लाउँदा नुहाइ नधुँदा मलाई त मेरो आफ्नो पर्सनल कुरा गर्दा मात्रै ठिक हुन्छ। अब मेरो सामानहरू यताउता ठिक पार्नु पऱ्यो, छोरीलाई रेडी बनाउनु पऱ्यो होइन, खानेकुराहरू छोरीको यताउता म्यानेजमेन्ट गर्नु पऱ्यो, सबै उहाँले गरिराख्नुहुन्छ नि त।
ए।
अनि गर्दाखेरि चाहिँ अरूलाई देख्दाखेरि चाहिँ कति सबै गर्दा यस्तो गर्छ भने जस्तो, अब हेपेर हो कि त्यस्तो सोच्छ नि त मान्छेहरूको सोचाइ चाहिँ त्यो छ क्या
कति
हो, सोचाइ बाहिर हेर्दा हुन्छ, तर मैले त्यो फिलै गर्दिनँ कि उसले
सोसाइटीमा चाहिँ, समाजमा चाहिँ।
फिल हुँदैन।
पनि मलाई गरेको मायाहरू सम्झिँदा कि त्यो त देख्दैन फेरि हेर्नु, त्यस्तो छ कि
अब समाजमा चाहिँ कस्तो छ भने केटा मान्छेलाई लागि केटी मान्छेले त्यति गर्दाखेरि चाहिँ वा कति संस्कारी हुन्छ केटी मान्छे चाहिँ।
केटाले भोको चाहिँ सुहाए नसुहाए जस्तो।
त्यही सेम कुरा चाहिँ, त्यही कुरा चाहिँ केटा मान्छेले गर्दा हेपिएको नसुहाएको त्यस्तो खालको सोचाइ भयो क्या समाजमा।
नसुहाए जस्तो।
त्यो चाहिँ गलत हो नि त होइन, हो किन भन्नुहोस् न। अब कति कुराहरू बच्चाको पनि सेम रेस्पोन्सिबिलिटी सेम हुन्छ बच्चामा पनि बाबुआमाको दुवैको होइन। अब त्यो कुराहरू चाहिँ अलिकति त्यो समाजमा नमिले पनि उसले चाहिँ सुन्दैन क्या त्यो कुराहरू चाहिँ। त्यो चाहिँ मलाई राम्रो लाग्छ, उसले आफ्नो विचारले आफ्नो हिसाबले मेरो सजिलो अप्ठ्यारो हेरेर आफ्नो हिसाबले गरेर हुन्छ, नत्र भने केटा मान्छेले त दम्ब देखाउने अहिले पनि हाम्रो सोसाइटीमा पुरुष प्रधान समाज हो होइन, कति कुरामा
हो।
ओहो, मेरो अलिक बढी प्रशंसा भयो क्या बुढी।
दम्ब होइन, दम्ब देखाइरहेको हुन्छ नि त, यस्तो गरिदिनु हुन्न त्यस्तो गरिदिनु हुन्न किन गर्ने भनेर गाली गर्ने रिसाउने गरेर हुन्छ नि। टोटल्ली उसले चाहिँ एकदम त्यो कुरामा चाहिँ मलाई एकदम धेरै सजिलो चाहिँ त्यसरी भएको छ क्या मलाई। त्यो कारणले गर्दा म ऊ जस्तो पर्फेक्ट मान्छे चाहिँ मेरो लाइफमा छैन, हुने थिएन होला।
हजुर। छैन।
अरू कोही भयो भए चाहिँ मैले धेरै कम्प्रोमाइज गर्नु पर्थ्यो होला जस्तो सोध्छु क्या कहिलेकाहीँ। त्यही भएर म एकदम थ्याङ्कफुल छु, हजुर, भाग्यमानी सम्झिन्छु आफूलाई चाहिँ यो कुरामा।
तपाईँ भाग्यमानी।
र केटी मान्छेको लाइफमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ जीवनसाथी चाहिँ राम्रो हुनुपर्छ। जीवनसाथी राम्रो भयो भने केटी मान्छेलाई, अझै हाम्रो नेपाल जस्तो पुरुष प्रधान देशमा त होइन, झन् केटी मान्छेलाई केटा मान्छे श्रीमान राम्रो परिदिनु भनेको सबैभन्दा ठुलो भाग्यको कुरा हो जस्तो लाग्छ कि। भाग्य भाग्य भन्छ नि मान्छेहरूले, त्यो कुरा चाहिँ किनभने पैसा धनी गरिब या पढे लेखेको या ठुल्ठुलो पोस्टमा भएको या यस्तो ओदा सोदा यताउता त्योभन्दा पनि आफूलाई बुझिदिने मान्छे होइन, श्रीमान त्यस्तो पाइयो भने चाहिँ।
श्रीमान छैन?
त्यो पनि हो। अब यस्तो हुन्छ फेरि, अब तिमीलाई हेर्दा त्यसरी हुन्छ, मैले हेर्दा पनि त फेरि त्यो दुईतर्फी नै हुन्छ के। उसमा त्यो सबै गुण नभएको भए म मात्र राम्रो भएर पनि त्यो सम्भव हुँदैन नि त सर, हो कि होइन भन्नु न।
ए
त्यो छोरी मान्छेमा पनि जरुरी छ, छोरा मान्छेमा पनि जरुरी छ कि त्यो उसमा पनि सबै गुण भएको भएर अब
तपाईँमा नि त्यो अवश्य आएर मिलेको भनौँ न होइन?
मिल्नु चाहिँ पर्छ। अब केटा मान्छे मात्र सबै चिजमा राम्रो भन्दा पनि आखिरी छोरी मान्छे छोरा मान्छे दुइटै राम्रो भयो भने चाहिँ राम्रो हुने हो कि।
अहिले अब तपाईँहरूको सम्बन्ध प्रेमको कुरा धेरै सुनिसक्यौँ। अब तपाईँहरूको मायाको चिनो छोरी भइसक्नु भएको छ।
छोरीको नाम के हो भन्दै
तपाईँको नाम?
Saira
Saira.
फुल नेम भन।
फुल नेम के हो?
Sister Casey.
Saira Shrestha KC है। कतिमा पढ्नुहुन्छ?
Number 1.
Number 1मा। ए, पछि के बन्ने पढेर?
सायद ठुलो भएपछि के बन्ने भन्ने छ सर?
President.
President बन्ने?
प्रेसिडेन्ट बन्ने
कोरियाको कि नेपालको?
कोरियाको।
कोरियाको। ओहो, ल ल, बसौँ बसौँ एकछिन, अब जाने ल। अब अन्तिममा छौँ हामी। अब मैले अघि भनिसकेँ तपाईँहरूको स्टोरी सुन्दैखेरि सम्बन्ध कसरी अगाडि बढाउने, के हो कसो हो, माया प्रेम के हो भने जम्मै त्यहीँबाट छर्लङ्ग भइसकेको छ है। अब तपाईँहरूको साथमा छोरी पनि यति ठुलो भइसक्नु भएको छ। अब छोरीलाई यहाँ राखेर अब आउने दिनमा चाहिँ अब कसरी अगाडि बढ्ने, अथवा अहिलेको लागि तपाईँले चाहिँ उहाँलाई आफ्नो माया यो अवस्थामा पहिला जसरी व्यक्त गर्नुहुन्थ्यो शर्माउँदै लजाउँदै होइन, अहिले चाहिँ कसरी व्यक्त गर्नुहुन्छ?
मैले अब यस्तो छ, पहिला र अहिले भन्दा अलिकति केही न केही फरक त हुन्छ हेर्नु होइन।
आज व्यक्त गर्नुहोस् न।
मैले गर्दा मैले त सधैँ प्रशंसै गर्छु, एकदम थ्याङ्कफुल छु भगवान्प्रति पनि, अनि तिमीलाई पनि धेरै धेरै धन्यवाद होइन। अब म यहाँसम्म, अब खास म त्यस्तो एकदमै हाई लेभलको उमा त होइन कि म जे छु अहिले सन्तुष्ट छु, तर उसको कारणले गर्दा अब फेरि यो थप्न मन लागिहाल्यो कि यति लामो छ हेर्नु कहानीहरू, मेरो लागि उसले यति सेक्रिफाइस गरेको छ कि अहिले म देख्दिनँ कि म त्यो टाइममा नेपालमै पनि धेरै दुःख गर्दा गर्दै पनि बिजनेसहरू गर्दा डामाडोल अब झन्डै 80-90 लाख 1 करोडकोमै थिएँ कि म त्यति माइनसमा थिएँ।
जिरोमा पुगेर।
त्यति गर्दा पनि उसले, ऊ त पहिला कोरिया आएको हो नि त, तर अरू अब मैले कसैलाई भन्दा पनि अब त्यस्तो हुँदा हुँदै पनि उसले मलाई चाहिँ के हामी मिलेरै गर्नुपर्छ भनेर पनि मेरो अब बिजनेस हरेक कुरामा हात हाल्दा पनि सक्सेस नहुँदा पनि त्यति चाहिँ मेरो माइनसमा थियो कि झन्डै करोड जति नै।
ए त्यो गुणहरू तपाईँमा
त्यो सम्झिँदा अनि कस्तो लाग्छ कि कस्तो केटी होला, म यस्तो छु। अब केटीहरू अब छोरी मान्छेहरू प्रायः आफू सेक्योर्ड हुन खोज्छ नि त, सेभ हुन खोज्छ नि त आर्थिक रूपमा हरेक कुरा फ्युचर केही होला भन्दा पनि अनि त्यस्तो त्यस्तो कुराहरू सम्झिँदा चाहिँ एकदमै ऊ लाग्छ कि अति नै ऊ लाग्छ।
आर्थिक रूपमा है, फ्युचर केही त्यो त्यसले अति नै तपाईँलाई चाहिँ
अनि त्यही भएर नि एकदम thank you so much बुढी। अब यो खास सबैलाई देखाउनु उ गर्नुपर्ने आवश्यकता थिएन, सधैँ माया गरिरहेको छु, यस्तै माया चाहिँ पाइराखौँ। I love you so much.
होइन, Informally चाहिँ अब हामी यतिकै बसिरहेछ उभिरहेछ भने पनि लभ you भन्दै हामी त भनिरहेको हुन्छ, हामी भन्छौँ, हामी त्यो भन्ने गर्नु चाहिँ खाना बनाइरहेको छु म भने पछाडिबाट बुढी लभ you भनेर हग गरिहाल्छु हग होइन।
हो यति हामी पनि त्यस्तो हुन्छ क्या अहिले पनि अब खानासाना बनाउँदा पनि त्यस्तो हुन्छ।
अनि म पनि कहिलेकाहीँ अब केही काम गरिरहेको छ भने पछाडिबाट समाएर लभ you भनेर हुन्छ, हामी एक्सप्रेस चाहिँ गरिरहेको हुन्छौँ हामीले।
एक्सप्रेस गरिरहनु।
हामी त्यो नगर्ने खालको कपलमा पर्दैनौँ कि, हामी चाहिँ एक्सप्रेस एकदम एक्सप्रेस गर्छौँ होइन। हामी बर्थडे सर्थडे आयो भने पनि।
हुन्छ। अनि अब लास्टमा धेरै लामो पनि भयो, तपाईँहरूलाई बोर पनि हुन लाग्ला। हामीलाई चाहिँ अब आफ्नो जसलाई पनि आफ्नो आफ्नो लभ स्टोरी, अब हाम्रो मात्र होइन कि धेरैको पनि छ नि त यस्तो इक्जाम्पल त। हामी त अब एउटा तपाईँसँग एउटा चिनजानको हिसाबले अब यो आइएम मिडियाले चाहिँ अब दिनुभयो यस्तो अफर, त्यसको लागि पनि एकदम थ्याङ्कफुल छु।